मेरो लागि चाहिँ कोही पनि आफ्नो हुँदैन। अनि आफूले त जे होस् आफ्नै सोचिन्छ नि त।
अँ,
मेरो एक्जाम दिने टाइममा चाहिँ ठ्याक्कै कसरी गर्ने होला नि हामी लेडिज है, त्यस्तो सोचेर त्यस्तो भइसकेको थियो क्या।
अँ, अँ,
माइन्ड ओभर थिङ्किङ, के गर्ने के गर्ने कसरी।
अँ,
जस सर्बियामा चाहिँ मैले चिनेको मसँगै काम गरेकोहरू हुनुहुन्छ नि त, जति पनि कलिगहरू, जति नै छोराछोरी भए पनि जस हुने भनेको घरमा
अँ। कोरियातिर जानुभन्दा सर्बिया चाहिँ किन फेरि तपाईँ?
कतारको फ्लाइट पनि हाम्रो सेम त्यस्तै भइदिरहेको।
कोदोको जाँड पनि बनाउन आउँछ। दिल्लीदेखि कतार, कतारदेखि सर्बिया।
हजुर, किचन बेग्लै भयो, वासरुम बेग्लै भयो, त्यति मात्रै। अलैँची चाहिँ बोटमा फल्छ कि फेदमा फल्छ भनेर क्वेसन गर्नुहुन्छ क्या।
अँ,
मेरो कन्सेप्ट चाहिँ के थियो भने पनि फोकस गरेन, अनि यता पनि हुने हो होइन, त्यता पनि मेरो अलैँचीको चाहिँ म थोरै एक्सप्लेन गरिदिन्छु ल।
यता। हुन्छ नि।
मलाई मेरो अबको दिनहरूमा पनि मेरो साथी अनि मेरो आफन्तीहरू चाहिँ मेरो लागि। नमस्ते, मेरो नाम चाहिँ अनिता तामाङ अनि म चाहिँ सर्बियामा आएको 10 महिना जति भयो। मेरो ठेगाना ताप्लेजुङ, मैया खोला 3।
मयो खोला 3, यो कस्तो मयो खोला हो चाहिँ?
हजुर
अब तपाईँ तामाङ हुनुहुन्छ होइन?
हजुर,
मयो खोला भनेको यो तामाङ भाषा हो कि कस्तो? खोला भनेको त नेपाली भाषा हो।
होइन यस्तो हुन्छ, पहिला चाहिँ हाम्रो चाहिँ साँगु भन्थ्यो है, अहिले चाहिँ नयाँ नाम राखेको चाहिँ मैया खोला हो।
सागु भनेको पनि तामाङ भाषा हो कि?
नो नो नो, होइन होइन, हाम्रो चाहिँ साँगु भनेको चाहिँ लाइक अब कस्तो भने हाम्रो साँगु भयो अनि हाम्रो नजिकै एउटा अर्को गाउँ पनि छ ढुङ्गे साँगु भनेर। सो साँगु साँगुको बिचमा चाहिँ खोला छ कि, त्यो
साँगुरो साँगुरो ठाउँको बिचमा मतलब सागु भनेको चाहिँ के रहेछ कि त्यो मैले बुझेन।
साँगु भन्नाले चाहिँ मेरो ओपिनियन चाहिँ मैले बुझाइमा चाहिँ साँगु भनेको चाहिँ जस खोलाले चिनिने, बिचमा चाहिँ खोला अनि साइडमा गाउँ, अर्को साइडमा गाउँ।
गाउँ, अर्को साइडमा गाउँ।
सो मेरो उसमा चाहिँ साँगु मिन्स खोला,
ए, सागु खोला वा के मौवा खोला, मयो खोला होइन?
मैया खोला। हजुर,
घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ मेरो बुवा मम्मी हुनुहुन्छ अनि म अनि मेरो 3 जना दिदी अनि दाइ।
तिनजना दिदी। अन्त तपाईँ चाहिँ भनेपछि कान्छी पर्नुभयो, घरको सबभन्दा कान्छी है?
हजुर हजुर हजुर, कान्छी।
ए,
मेरो चाहिँ +2 क्लियर हो। मैले चाहिँ +2 क्लियर गरेको धरानबाट। अनि
बाट भनेपछि ताप्लेजुङमा चाहिँ कस्तो यो शिक्षकको अझै छैन रहेछ कि, त्यही भएर तपाईँले त्यस्तो धरानबाट गर्नुभयो कि?
होइन होइन, मैले गाउँमा चाहिँ 10सम्म गाउँमै गरेँ हो।
हजुर।
त्यसपछि चाहिँ म +2 गर्न 11 12 पढ्न चाहिँ धरान आएको।
अनि पढाइ चाहिँ तपाईँले धरानबाट गर्नुभयो।
हजुर, मैले धरानबाट।
अनि 10 एसएलसी एसईई होला त्यो होइन?
हजुर, हाम्रोमा चाहिँ एसई थियो।
एसई चाहिँ कता वा ताप्लेजुङबाट गर्नुभयो। किन यस्तो चाहिँ यो फरक चाहिँ?
हजुर, फरक चाहिँ यस्तो हो, अब मैले 10 चाहिँ गाउँमा गरेको हो 10सम्म चाहिँ, अनि त्यस पछाडि चाहिँ 11 12 चाहिँ म धरानै झर्छु, धरानमै गएर पढ्छु भन्ने थियो, त्यही भएर चाहिँ म धरानै आएको थिएँ पढ्नलाई।
अनि गाउँमा चाहिँ कस्तो टेनसम्म प्रायः चाहिँ हामीले अब सुनिरहेको कुरा गाउँमा चाहिँ क्लास 3सम्म 5सम्म 10सम्म मात्रै हुन्छ भन्छन् कि कसोहरू, यो सायद त्यही हो तपाईँहरूकोमा पनि?
होइन, म पढ्ने स्कुलमा चाहिँ 12सम्मै छ, तर पछिबाट मैले चाहिँ फेरि सहरमै गएर पढ्ने, सबैजनाको प्लान चाहिँ जे होस् बहिनीले राम्रोसँग पढोस् भन्ने थियो। सो त्यही भएर मेरो दिदीहरूले चाहिँ धरानै पढ्नु भन्नुभएको थियो। सो त्यही भएर।
भनेपछि ताप्लेजुङमा चाहिँ त्यो पढाइ अलि त्यति क्वालिटी पढाइ चाहिँ थिएन भनौँ न स्कुलभित्र होइन?
हजुर हजुर, जे होस् अब गाउँमा चाहिँ सबैजनाले अलिक राम्रो पढाइ हुँदैन भन्ने हुन्छ नि त सबैको कन्सेप्ट, अनि दिदीहरूले चाहिँ राम्रोसँग पढोस् बहिनीले भन्ने भएकोले गर्दा हो।
भएर तपाईँहरूलाई चाहिँ धरान नै सिफ्ट हुनुभयो तपाईँ चाहिँ।
हजुर,
अब केही काम कुराहरू गर्नुभएको थियो कि?
मेरो कन्सेप्ट चाहिँ के थियो भने मैले मेरो लागि म आफै गर्नुपर्छ भन्ने खालको कन्सेप्ट थियो। सो दिदीहरूले चाहिँ मलाई मेरो पढाइमा चाहिँ फुल सपोर्ट गर्नुभयो, अनि मैले चाहिँ मेरो पढाइ सँगसँगै मैले काम पनि गर्थेँ।
ए, के काम गर्नुहुन्थ्यो?
मैले वेटर।
वेटर काम गर्नुहुन्थ्यो?
हजुर,
भनेपछि अहिले सर्बियामा चाहिँ के काम गर्नुहुन्छ यहाँ चाहिँ तपाईँले?
म सर्बियामा पनि अहिले वेटर नै हो।
ए, जस पहिलाको कामले गर्दाखेरि अहिले अलिक धेरै सहज चाहिँ भयो होला कि, अलि एक्सपिरियन्स पनि भयो नि त, अलिक थोरै भयो भने।
हजुर हजुर, अहिले धेरै नै भइरहेछ।
भनेपछि त्यति बेला तपाईँले वेटर काम गरेर धरानमा पढेर अनि थोरै दिदीहरूको सपोर्ट साथ सपोर्टबाट पनि धरानमा एटलिस्ट आफ्नो पढाइलाई +2सम्म सिधाउनु भयो भनौँ न होइन?
हजुर हजुर,
अनि परिवारको कुरा चल्दै गर्दाखेरि तपाईँको परिवारमा जस्तै आमा हुनुहुन्छ, अघि भने जस्तै बुवा हुनुहुन्छ, उहाँहरूले चाहिँ के काम गर्नुहुन्छ आमा बुवाले चाहिँ, प्यारेन्ट्सले?
मेरो बाबा मम्मी चाहिँ एज अ फार्मर, उहाँहरू चाहिँ खेती किसान गर्नुहुन्छ। अनि घरमा चाहिँ हाम्रो चाहिँ मकै कोदो अनि अलैँची त्यही हो गाउँघरमा।
के को खेत छ घरमा चाहिँ? अलैँची?
हजुर।
ओहो, भनेपछि अलैँची चाहिँ कस्तो, मतलब कस्तो हुन्छ यसको चाहिँ, केही अलैँचीको बारेमा सुनौँ न अलिकति।
अलैँची चाहिँ कस्तो सुन्दाखेरि पनि प्रायः सबैजनाले अलैँची भन्नुहुन्छ होइन, कतिजनाले चाहिँ थाहा पनि छैन कि अलैँची भनेको के हो।
त्यही त्यो दाँत दुख्दाखेरि त्यो यसमा राख्ने त होइन नि, त्यही होइन।
हजुर हजुर, लाग्छ, कति मान्छेहरूले त्यस्तो फलो पनि गर्नुहुन्छ। अनि अलैँची चाहिँ प्रायः सबैले सोध्ने क्वेसन क्या, अलैँची चाहिँ बोटमा फल्छ कि फेदमा फल्छ भनेर क्वेसन गर्नुहुन्छ क्या। अनि अलैँची चाहिँ खास चाहिँ बोटै हुन्छ, अनि अलैँची चाहिँ खास चाहिँ फेदमा फल्ने हो। प्रायः कसै कसैले चाहिँ टुप्पामा फल्छ हो भन्नुहुन्छ क्या, तर त्यो चाहिँ
फेदमा मतलब त्यो उसको ठुलो बोट हुन्छ।
हजुर ठुलो झ्याङ्गै बोट हुन्छ।
अनि फेदमा मतलब कस्तो जरामा कि?
अनि जे होस् फेदमा भन्दा नि माटोको माथि जे होस् थुङ्गा हुन्छ, अलैँचीको थुङ्गा हुन्छ। सो अलैँची चाहिँ थुङ्गा।
ए, भनेपछि त्यो अलैँची खोज्नलाई रुखमा चढ्ने मान्छे बेकुफ भयो होइन?
हजुर, कति मान्छेहरू कन्फ्युज हुनुहुन्छ क्या, अब कतिले त देख्नु भएको छैन, प्रायः सहरमा बस्नेहरूलाई अलैँची के हो त्यो पनि थाहा हुँदैन होइन। सायद पढ्नुहुन्छ होला बुकमा, तर उहाँहरूले फेस गर्नुहुन्न, देख्नु भएको छैन नि त।
त्यसलाई गहिरो तरिकाले बुझ्न पनि सक्नु भएको हुँदैन कि।
हजुर हजुर हजुर
अब बुकमा त यति यति जिल्लामा यो यो एरियामा अलैँची फलाइन्छ, यस्तो यस्तो मात्रै हुन्छ, नर्मल कुराहरू, फ्याक्ट मात्रै कुरा सुनिन्छ होइन।
हजुर, सुनेको मात्रै हो नि त। हजुर
तर यस्तो तपाईँ जस्तो यस्तो एक्सपिरियन्स तपाईँले पनि सायद गरेरै आउनुभयो होला नि त यो कुरा होइन?
हजुर हजुर, हामी त अब गाउँघरमै हुर्केको मान्छे हो है, हामीले त्यस्तो कामहरू गरेको नि त। सो अलैँचीको चाहिँ म थोरै एक्सप्लेन गरिदिन्छु ल।
हुन्छ नि।
अलैँची चाहिँ मेन चाहिँ यस्तो झ्याङ हुन्छ। सो हामीले अलैँची चाहिँ खेतीपाती गर्दाखेरि चाहिँ त्यसलाई मलहरू लगाउनुपर्छ सुरुमा। अनि अलैँची चाहिँ मेन चाहिँ लाइक ओलिलो ठाउँ हुन्छ नि, पानी चाहिन्छ कि अलैँचीलाई।
मल लगाउनु, ओके। पानी भएको यस्तो कुलोहरू खोला सोलाहरू भएको राम्रो।
हजुर हजुर, एकदम त्यो भएन भने चाहिँ एकदम रुखो हुन्छ, अनि बोटहरू हरियो हुँदैन, अनि मतलब मर्ने सम्भावना हुन्छ। त्यही भएर अलैँचीलाई चाहिँ मेन चाहिँ पानी अनि अलिक ओसिलो ठाउँमा हुनु पर्यो कि। अनि अलैँची चाहिँ लाइक कतिले थुँगा हुन्छ कि माटो मुनि कोट्याउनु पर्छ कि भन्नुहुन्छ। खास चाहिँ अलैँची चाहिँ थुँगा हुने हो क्या, हामीले थुँगा चाहिँ टिप्ने हो अलैँचीको।
ए,
अनि त्यसलाई चाहिँ पछिबाट अनि सुकाएर है, अनि अलैँचीको मतलब
त्यो अलैँचीको उहरूलाई लिएर आएर घरमा लिएर जाने, मजाले बिछाउने होइन, घाममा सुकाउने,
हजुर खास सुरुमा चाहिँ हामीले थुगा हुन्छ, थुगालाई टिप्ने, अनि त्यसलाई पछिबाट गुम्साएर चाहिँ अनि छोडाएर अनि त्यो हजुर, अनि त्यसपछि चाहिँ मजाले सुकाएपछि अनि त्यसलाई चाहिँ हामी बेच्न सक्छौँ।
छोडाएर। ए, अनि त्यो सुकिसकेपछि चाहिँ बेच्ने मात्रै काम हो। ए, मतलब त्यसलाई चाहिँ त्यो जस्तै अब हामीले बजारमा अलैँची किन्दाखेरि के कस्तो त्यो मलाई चाहिँ कस्तो लाग्छ भने कहिले पनि त्यो एउटा महारानी महाराजाले यस्तो हातमा बोकेर हिँड्ने त्यो एउटा के समथिङ हुन्छ नि, के भन्छ मलाई त थाहा भएन होइन।
हजुर, बेच्ने काम। हजुर
तर त्यो बोक्नु हिँड्नुको त्यो डन्डा हुन्छ नि माथि, त्यो यस्तो क्लब के, त्यस्तो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि कसरी कस्तो होला यो फल्ने हो कि यो मसिनले बनाउने हो कि फ्याक्ट्री मेड के ह्यान्डमेड हुन्छ होला जस्तो लाग्थ्यो।
हजुर,
तर जस त्यो त्यस्तो हुँदो रहेछ प्रक्रिया चाहिँ कि होइन।
त्यस्तो चाहिँ हुँदैन। हजुर
अनि भनेपछि जस तपाईँहरूको घरमा चाहिँ बुवा आमाको जीविका चाहिँ अलैँचीहरू बेचेर खेतीपातीहरूमै बितिरहेको छ भनौँ होइन।
हजुर हजुर, मेन चाहिँ हाम्रो अलैँचीबाट जस थोरै इन्कम हुने बाटो भनेको चाहिँ अलैँची हो मेन चाहिँ।
इन्कम बाटो भएछ। ओके
अनि त्यसपछि अरू खेतीपाती मकै कोदो त्यो चाहिँ।
ओके।
हजुर
कोदोको जाँड पनि बनाउन आउँछ होला?
एकदम एकदम
ए, अब भनेपछि कुनै दिन हामी सर्बियामा चाहिँ यदि अब खानु मन लाग्यो भने तपाईँलाई सम्पर्क गरे हुन्छ होला, अलिकति त्यो केमिकल के समथिङहरू मिलाइदियो भने त होइन तपाईँहरूलाई उपलब्ध गरियो।
भइहाल्छ नि। हजुर, मेन चाहिँ हामीलाई मर्चा चाहिन्छ जाँडको लागि, अनि मर्चा भयो भने चाहिँ बनाउनु सम्भव छ जस्तो लाग्छ मलाई।
तपाईँलाई जुस आउँछ नि होइन, ढुक्क आउँछ नि, ल भइहाल्यो, ढुक्क आउँछ भने अब म पर्सनल्ली भए पनि हामी चाहिँ मगाउँछ।
हजुर, ढुक्क भए हुन्छ। ओके।
त्यसपछि अनि तिनजना दिदीले चाहिँ के काम गर्नुहुन्छ नेपालमा?
मेरो तिनजना दिदी, एकजना दिदी बाहिर हुनुहुन्छ, अनि दुईजना ग्रिसमा हुनुहुन्छ।
बाहिर कुन देश? ग्रिसमा। ओके।
हजुर, अनि एकजना दिदी चाहिँ सिरामा हुनुहुन्छ, एकजना दिदी भोजपुरमा हुनुहुन्छ।
सिरा, भोजपुर।
सो उहाँहरू चाहिँ अलरेडी म्यारिड हुनुहुन्छ।
ए, दुवैजना म्यारिड हुनुहुन्छ। अनि ग्रिसको दिदी चाहिँ?
हजुर, दिदीको चाहिँ जे होस् इङ्गेजमेन्ट भइसक्यो हो, बिहे हुन बाँकी छ।
ए ओके, चाँडै नै होस् होइन, ठिकै छ।
हजुर,
दुईजना दाइ पनि हुनुहुन्छ भन्नुभएको थियो होइन? दुईजना दाइ चाहिँ के गर्नुहुन्छ नेपालमा?
दाइहरू पनि बाहिर नै हुनुहुन्छ उहाँहरू।
त्यो बाहिरै हुनुहुन्छ भनेपछि तपाईँहरू मतलब अब तपाईँसँग गर्दा त चारजना बाहिर हुनुभयो होइन परिवारमा?
हजुर, हामी चारजना बाहिर छौँ, दुईजना नेपालमा हुनुहुन्छ, अनि घरमा चाहिँ बाबा मम्मी मात्रै।
ए, बाबा मम्मी मात्रै।
मात्रै।
ए, अनि दुईजना दाइहरू चाहिँ कुन ठाउँमा हुनुभएको छ?
दाईहरू मलेसियामा हुनुहुन्छ।
मलेसियामा। दुवैजना मलेसियामै हुनुहुन्छ।
दुवैजना। हजुर।
ए, आनन्द छ। जस सबैजना अलिकति पर पर नै हुनुहुन्छ भनौँ न, एकदमै टाढा, कोही भोजपुर, कोही कहाँ, कोही कहाँ, कोही कहाँ।
हजुर, सबैजना घरबाट एकदम टाढा। हजुर, जति नै छोराछोरी भए पनि जस हुने भनेको घरमा चाहिँ बुवा र मम्मी मात्रै रहेछ कि लास्टमा चाहिँ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, किनकि मेरो फ्यामिलीमा चाहिँ मेरो दुईजना दिदी अलरेडी बिहे भएर गइसक्नु भयो हो, उहाँहरू आफ्नो घरमा बिजी हुनुहुन्छ। अनि अब हामी चारजना छोराछोरी बाहिरको बाहिरै, अनि घरमा चाहिँ बुवा मम्मी मात्रै कि। अनि सो दुःख लाग्छ मलाई चाहिँ यो कुरामा, किनकि जब उहाँहरू चाहिँ अब बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको साथमा कोही हुनुहुन्न कि।
मलाई हो नि, एक्लै हो नि, मतलबै भएन कि त्यत्रो पालन पोषण गरेर आफ्नो त्यो नजिक बनाएको है।
अनि छोराछोरी भएको पनि त्यो मतलबै भएन नि त है। हजुर, त्यही त। अब जब चाहिँ उहाँहरूलाई सहारा चाहिन्छ नि, जब अब बुढेसकालको टाइममा चाहिँ छोराछोरी साथमा हुनुपर्ने, अहिलेको टाइममा चाहिँ छोराछोरी टाढा छौँ कि, अनि यो कुरामा चाहिँ दुःख लाग्छ।
एकदम तपाईँले भन्दाखेरि मलाई एउटा चाहिँ यस्तो कन्सेप्टकै दिमागमा के आयो एउटा इमेजिनेसन भन्दाखेरि, जस्तै त्यो एउटा कटन फुल हो के भन्छ, मलाई त्यो नाम चाहिँ थाहा भएन होइन, तर त्यो हावा आयो भने वा कसैले यस्तो उचालेर गर्छ नि, थाहा छ होइन?
हजुर। हजुर हजुर, हामीले पहिला सानोमा खेल्थ्यौँ नि हामीले। हजुर।
अनि त्यो फु गर्दाखेरि चाहिँ त्यो म चाहिँ के भन्छु भने तपाईँको त्यो एउटा फ्यामिली ट्री हो क्या त्यो, सबैजना त्यो बच्चाहरू छ क्या, अनि त्यो जुन त्यो डन्डा हुन्छ नि त्यो बाआमाको एउटा पावर हो क्या, अनि फु गर्छ सब बच्चाहरू सर छरेर आफ्नो आफ्नो ठाउँ पर जान्छ नि हावाले, हावा अनुसारले अब कहाँ पुग्छ पुग्छ, कुनै ठाउँमा ड्रप भएपछि अनि फेरि त्यहाँ ऊ पनि त्यस्तो एउटा डन्डा बनेर स्ट्रङ भएको हुन्छ नि, उसले पनि छोराछोरी पाउँछ क्या, फेरि अर्कोले टिप्छ अनि फु गर्छ होइन।
हजुर। हजुर। हजुर।
लाइफ त्यस्तै लाग्छ क्या मलाई सायद। त्यही भएर कतिपयको गाउँमा, घरमा वा सहरमा होस् वा जहाँसुकै होस्, बाआमा चाहिँ एक्लै नै छन् क्या,
हजुर, जति नै छोराछोरी भए पनि लास्टमा चाहिँ जति नै छोराछोरी पाए पनि हुने भनेको चाहिँ बुवा र आमा दुईजना मात्रै कि।
एक्लै।
हजुर, एक्लै। अनि त्यो मतलबै भएन नि त, मेरो छोराछोरी छ भन्दैमा मात्रै क्या, मेरो छोराछोरी चाहिँ त्यहाँ छ है भन्ने मात्रै, अब साथमा नभएपछि त।
अनि पढाइ बाहेक चाहिँ अरू के कुराहरू गर्नुभयो?
मैले पढाइ बाहेक चाहिँ गरेको भनेको मैले कोरियन ल्याङ्ग्वेज सिकेको, एन्ड then मैले कम्प्युटर पनि सिकेँ 6 महिना।
कम्प्युटर अनि Korean language.
हजुर। हजुर।
ए, अनि कोरियन ल्याङ्ग्वेज भनेपछि त तपाईँलाई कोरियन भाषामा नमस्ते भन्न आउँछ?
हजुर, आउँछ।
के भन्दो रहेछ?
आन्यौँ भन्छ।
आन्निङ हसायो हसायो भन्नुपर्छ।
आन्यौँ हसेयो। हजुर। हजुर, आन्यौँ हसेयो।
ओके। अनि कोरियन भाषाहरू पढ्नु भएको रहेछ, अनि कोरियातिर जानुभन्दा सर्बिया चाहिँ किन फेरि तपाईँ?
यस्तो भयो, यहाँको स्ट्रगल पनि फेरि बेग्लै छ पढाइको है। खास चाहिँ मैले सुरुमा चाहिँ मेरो प्लस टूको स्टडी सके पछाडि मैले खास चाहिँ 6 महिना कोरियन ल्याङ्ग्वेज सिकेँ हो।
रिजल्ट आएपछि।
एन्ड then त्यसपछि केही नभएर चाहिँ मैले कोरियन ल्याङ्ग्वेज सिकेको हो क्या। त्यति बेला चाहिँ नेपालमा एउटा ट्रेन्ड जस्तै चलेको थियो।
एकदम एकदम एकदम
हजुर, एउटा ट्रेन्ड जस्तै चलेको थियो, जो कोही पनि कोरियन ल्याङ्ग्वेज पढ्ने, जापानिज ल्याङ्ग्वेज पढ्ने होइन, म कोरिया जाने, म जापान जाने भन्ने एउटा लहर चलेको थियो क्या।
जापानिज ल्याङ्ग्वेज पढ्ने। होइन, त्यति बेला मैले भर्खर भर्खर एउटा यो के जिएन सर हो कि के भन्ने पनि एकदम फेमस छ नि,
हजुर हजुर, कोरियनको उहाँ पनि सर हुनुहुन्छ।
एकदम ठुलो के, जब जहाँ पनि उसकै पोस्टर देख्थेँ मैले चाहिँ युट्युबमा, अनि उसकै भिडियो मात्रै आउने जसले पनि। अनि तपाईँले चाहिँ अब कोरियन भाषा पढ्न थाल्नुभयो त्यो ट्रेन्डिङमा?
हजुर, सबैजनाले ट्रेन्डिङ नै बनाएको थियो भनौँ न एउटा होइन, माहौलै थियो क्या, सबैजनाले कोरियन ल्याङ्ग्वेज पढ्ने, म कोरिया जाने, म जापान जाने भन्ने एउटा माहौलै चलेको थियो।
अँ अँ हो नि, हो नि।
हो, त्यही टाइममा चाहिँ सबैजनाले ल कोरियन ल्याङ्ग्वेज पढ्ने भनेर मैले पनि पढाएको थिएँ। अनि मैले 6 महिना कोरियन ल्याङ्ग्वेज पढेँ। अनि पढिसके पछाडि फेरि मेरो एक्जाम दिने टाइममा चाहिँ ठ्याक्कै आन्दोलन भएको थियो क्या।
कोरियनको एक्जाम। अँ
आन्दोलन भएकोले गर्दाखेरि फेरि मेरो 6 महिना ग्याप भयो। अनि मैले 6 महिना कोरियन ल्याङ्ग्वेज पढेको, 6 महिना ग्याप भयो। एन्ड आफ्टर 1 इयर पछाडि चाहिँ मैले दिएको हो क्या कोरियन ल्याङ्ग्वेजको एक्जाम।
भनेपछि डिस्टर्ब भइरहेछ त्यो बिचमा चाहिँ एकदमै।
हजुर, बिचमा ग्याप पनि भयो।
है।
अनि कोरियन ल्याङ्ग्वेज कन्टिन्यू मैले पढ्न पनि पाएन। 6 महिना चाहिँ मैले मजाले पढेको हो, तर कोर्स चाहिँ सकिसकेको थियो।
अँ
अनि त्यसै बिचमा आन्दोलनले गर्दाखेरि एक्जाम रोकेको।
अँ
अनि त्यसको बिचमा चाहिँ मैले एप्लाई गरेको थिएँ क्या,
मतलब कोरियामा एप्लाई गर्नुभएको थियो कि इक्जामको लागि?
सरी, बाहिर आउने भनेर यहाँनिर एप्लाई गरे हो।
सर्बिया।
हजुर।
मतलब तपाईँ कोरियन पढ्दै हुनुहुन्थ्यो कोरिया जानको लागि?
सो त्यो आन्दोलन भएपछि आन्दोलन चाहिँ कस्तो खालको भएको थियो भने
कोरिया नहुने आन्दोलन त होइन।
होइन, मतलब नेपालीहरूले चाहिँ अब जे होस् इपिएसको एक्जाम लेख्न नपाउने, मतलब इपिएस भनेको चाहिँ हामीले पढेर दिने एक्जाम हो।
कस्तो इपिएस भनेको चाहिँ? इपिएस कोरियन इक्जाम हो यो चाहिँ?
इपिएस भनेको, हजुर,
त्यही भएर मलाई थाहा नभएको।
इपिएस भनेको नै कोरियन एक्जाम पढेर दिने हो क्या, त्यसलाई नै इपिएस भन्छ।
ए, अनि N4 के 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 भन्छ नि,
हजुर, त्यो N4 N5 भनेको चाहिँ वर्करमा हो।
लेभल होला, तर वर्करहरूलाई चाहिँ।
हजुर, त्यो वर्किङको लागि त्यो एज अ वर्कर जान्छ नि, त्यो हो।
ओके ओके ओके,
सो इपिएस चाहिँ हामी कोरियन ल्याङ्ग्वेज पढेर पास भएर जानेलाई चाहिँ इपिएस भन्छ कि।
इपिएस भन्छ। ओके, त्यो आन्दोलनमा चाहिँ त्यो इपिएसहरू नहोस् भन्ने खालको आन्दोलन थियो।
एन्ड then त्यस्तै आन्दोलन भएकोले गर्दाखेरि मेरो 6 महिना ग्याप भयो। अनि त्यसपछि मैले पछिबाट चाहिँ होइन अब यसरी बसेर हुँदैन, अब आन्दोलन भइसकेपछि त एक्जाम दिन पाउँदैन भन्ने भएको थियो।
के थाहा बन्दै हुन्छ कि।
त्यस्तो कन्सेप्ट भएकोले गर्दाखेरि चाहिँ मैले फेरि छोडिदिएँ कि त्यो।
ओके,
अब 6 महिना छोडिदिएपछि चाहिँ मैले बाहिरको लागि एप्लाई गरे हो। अनि त्यो पनि मैले यस्तो थियो, मेरो कन्सेप्ट चाहिँ पहिलादेखि नै जसरी भए पनि म जुनै देश भए पनि विदेश जान्छु भन्ने थियो।
चाहे मलेसिया होस् वा जुनसुकै देशहरू पनि जान्छु जान्छु।
जुनै देश, गल्फ कन्ट्री होस्, दुबई कतार होस्, म चाहिँ एकचोटि विदेश जान्छु भन्ने खालको कन्सेप्ट थियो क्या मेरो चाहिँ। अनि मेरो दिदीहरूले चाहिँ गएपछि राम्रै ठाउँमा जाउँ न भनेर चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्न लाउनु भएको खास चाहिँ। अनि त्यस पछाडि चाहिँ त्यो आन्दोलनले गर्दाखेरि चाहिँ रोक्या हो।
ए, माहौलले गर्दाखेरि, नेपालकै माहौलले गर्दाखेरि तपाईँले कन्टिन्यू राम्रोसँग गर्न पाउनु भएन।
हजुर हजुर हजुर, कन्टिन्यू दिन पाइनँ।
जस इक्जाम त दिनुभयो नि
अनि मैले पछाडिबाट यस्तो भयो, मेरो चाहिँ खासै त्यो आन्दोलनले गर्दाखेरि जुन 6 महिना रोकेको थियो नि, त्यसपछि मैले यताको लागि एप्लाई गरेँ होइन, सर्बियामा चाहिँ होइन।
यत्तिकै शक्तिमा।
हजुर, सर्बियामा चाहिँ एप्लाई गरिनँ। जस मेरो साइप्रसको लागि चाहिँ डकुमेन्टहरू कलेक्ट गरेको थिएँ मैले।
साइप्रस।
सो मैले सर्बिया आउनुभन्दा अगाडि पनि साइप्रसको लागि गरेको हो नि त।
ए, कोरियन त्यो पढिरहेको क्रममा तपाईँले साइप्रसमा एप्लाई गर्नुभएको थियो।
हजुर हजुर हजुर, साइप्रसमा एप्लाई गरेको थियो।
ओके।
अनि त्यसको लागि डकुमेन्टहरू कलेक्ट गरेको थिएँ मैले। एन्ड then त्यो 6 महिना जुन ग्याप भयो नि, अनि त्यसपछि मैले यता पनि एप्लाई गरेको थिएँ। अनि मेरो चाहिँ अब उता पढे 6 महिना पढेको छ, यता एप्लाई पनि गरिरहेको छ मैले। मेरो चाहिँ दोधार भयो क्या, मेरो चाहिँ उता पढाइतिर पनि फोकस गरेन, अनि यता पनि हुने हो होइन, त्यता पनि मेरो भइरहेको थियो क्या।
यता त्यो मनमा
हजुर, मिक्स भयो, मतलब दुइटै एकैचोटि कनेक्ट भयो भनौँ न होइन।
हो नि, अब एउटा सानो कहीँ भनौँ न यो कन्ट्री जान्छु भनेर पासपोर्ट मात्रै हातमा हुनुपर्छ, एप्लाई नगर्दा पनि पासपोर्ट हुनुपर्छ, त्यो कन्ट्रीमै पुगे जस्तो फिल हुन्छ आफूलाई भनेपछि
अनि के गर्ने के नगर्ने क्या। हजुर, किनकि यस्तो कन्सेप्ट भइसकेको थियो नि त, अब जसरी भए पनि विदेश जान्छु भनेपछि चाहिँ मलाई जुन देशको छिटो भिसा लाग्छ म त्यही जान्छु भन्ने थियो क्या।
भनिसकेपछि त्यही
सो मेरो कोरियाको भएन भने पनि म साइप्रस जान्छु नि।
जान्छु ल, मसँग प्लान त छ भन्ने भयो।
हजुर क्या, अब पढिरहेछ, उता ग्याप पनि भइरहेछ, अनि यता साइप्रसको हुँदै गऱ्यो भने यता हुँदै गर्छ, यता भएन भने उता हुँदै गर्छ क्या।
त्यही त त्यो थियो, तर दुइटै त्यो कन्सेप्टमा बिग्रियो भने त दुइटै खुट्टा के अरे दुइटा नाउमा खुट्टा
कन्सेप्ट चाहिँ त्यो थियो। हजुर, तर भएन। अनि हजुर, एकैचोटि दुईटा लड्डु हात पारौँ भन्दाखेरि चाहिँ एउटा पनि परेन क्या।
परेन।
अनि त्यसपछि चाहिँ यस्तो भयो, मैले डकुमेन्टहरू सबै कलेक्ट गरिसकेर म काठमाडौँदेखि धरान फर्केँ है। धरान फर्किसके पछाडि चाहिँ ठ्याक्क इपिएसको लागि यति तारिकमा यति डेटमा चाहिँ एक्जाम है भनेर रुटिन आइदियो कि।
छ है। आयो। ओके।
अब यता मेरो कलेक्ट गरेको छ साइप्रसको लागि डकुमेन्ट कलेक्ट गरिसकेको छ मैले।
उता मन अझै आत्तिरहेछ।
अनि उता अब एक्जाम 6 महिना परेको छ। सबैजनाको भरोसा चाहिँ के थियो भने तिमीले राम्रोसँग एक्जाम दिन्छौ, राम्रोसँग तिमीले मार्क्स ल्याउँछौ, गर्छौ, तिमीले गर्न सक्छौ भन्ने चाहिँ मेरो दिदीहरूको थियो क्या धारणा।
गर्छ है भन्ने छ। ओके,
अनि त्यसमा चाहिँ अब हजुर उहाँहरूको विश्वास थियो।
विश्वास थियो भनौँ न।
अनि त्यसै बिचमा चाहिँ के भयो भने रुटिन आइसके पछाडि मैले दिदीलाई सुनाएँ, यसरी रुटिन आयो, यति तारिकको मेरो चाहिँ फेरि पहिलो चरणमा एक्जाम हुने भयो, किनकि इपिएसको चाहिँ पहिलो दोस्रो तेस्रो चरण गरेर 3 चोटि एक्जाम हुन्छ।
तिनजना। ओके।
अनि मेरो चाहिँ पहिलो चरणमा एक्जाम परिदियो क्या।
ए,
त्यति बेला ठ्याक्कै दसैँ पछाडि समथिङ त्यस्तै के थियो होला, दसैँ पछि, सरी सरी, दसैँ पछाडि होइन, दसैँ अगाडि नै थियो।
दसैँ पछि अगाडि नै एक्जाम थियो। ओके।
हजुर, अगाडि नै थियो। अनि त्यहाँदेखि अब के गर्ने त होइन, एक्जामको डेट पनि आयो, डकुमेन्ट पनि कलेक्ट गरेको छ। अनि दिदीले चाहिँ के भन्नुभयो भने तिमीले एकचोटि एक्जाम देऊ, यदि तिमीले पास गर, अब रिजल्ट आउनलाई 2 महिना टाइम लाग्छ, अनि तिमीले वेट गर, एकचोटि हेर, राम्रोसँग मार्क्स आयो भने चाहिँ तिमी त्यहीको लागि ट्राई गर्नु भनेर भन्नुभयो क्या।
भन्नुभयो।
किनकि अब फ्यामिलीको चाहिँ के थियो भने तिमी राम्रै ठाउँ जाऊ गएपछि, हजुर, राम्रै ठाउँमा जाऊ भनेर भन्नुभयो।
राम्रो ठाउँमा जाऊ, त्योभन्दा कोरिया बेटर हो भन्नुभयो नि त, त्यही त।
अनि पछाडिबाट चाहिँ ल हुन्छ म ट्राई गर्छु, किनकि मैले 6 महिना पढिसकेको छु, फेरि पनि म अब क्लास लिएर पढ्छु त्यो महिना, किनकि एक महिनाको टाइम थियो नि त। अब जस्तै कि आज रुटिनको डेट आयो भने अर्को महिनाको 21मा थियो क्या मेरो एक्जाम चाहिँ।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ अलिअलि बुकहरू हेर्छु, पढ्छु, अगाडि पढेको कुराहरूलाई रिभिजन गरेर एक्जाम चाहिँ दिन्छु भन्ने क्या मैले। अनि त्यसपछि यताको लागि ट्राई पनि भयो, उताको लागि एक्जामको लागि ट्राई पनि गरिरहेको छु।
गरिरहेको छ।
अनि दुवैचोटि एकैचोटि भयो क्या, मतलब दुइटै एकैचोटि भयो, ध्यान गएन, ध्यान चाहिँ एकदम गएन।
एकैचोटि काम गर्ने गएन, अलिकति चुलबुल चुलबुल हुन्छ नि, दिमाग पनि मन पनि कस्तो आत्तिन्छ, फोकस हुँदैन हो नि,
अनि हजुर, मेरो ध्यान चाहिँ गएन। अब यता कोरियनपट्टि पनि छैन, यता आउट कन्ट्री जाने भनेर ध्यान त्यता पनि छैन होइन। अब कुन हुने हो केही थाहा छैन।
थाहा छैन।
अनि त्यसपछि मैले एक्जाम पनि आयो, अनि मैले एक्जाम पनि दिएँ, किनकि कोरियनको चाहिँ एक्जाम कस्तो हुन्छ भने हामीले एक्जाम दिएको दिन नै हामीलाई थाहा हुन्छ हामी फेल हुन्छ कि पास हुन्छ भनेर, त्यस्तो हुन्छ।
ए पुरै त्यो मार्क्सवाला हुन्छ होला क्या, त्यो टिक भयो कि वान आयो है, जिरो भयो, त्यस्तो।
हजुर, मार्क्सवाला हुन्छ। हजुर हजुर, रङ भयो भने चाहिँ थाहा भइहाल्ने क्या आफूलाई। अब
त्यो इक्जाम पछि बाहिर आएर क्रिस क्रस चेक गर्ने आफूले चाहिँ एन्सरहरू, अनि त्यस्तो
हाम्रो चाहिँ एक्जाम दिँदा दिँदा नै थाहा हुन्छ हामीलाई चाहिँ। अनि त्यहाँदेखि
कि सरहरूले आएर यस्तरी हेरेर त फेरि भनिदिनु हुँदैन नि त्यसो त।
होइन होइन, हुँदैन। हामीले चाहिँ एक्जाम चाहिँ कोरियनको ट्याबमा दिनुपर्छ, ट्याबमा, हजुर, ट्याबमा दिनुपर्छ, ट्याबमा दिनुपर्छ।
ओके। ए ट्याबमा मोडर्नवाला एक्जाम रहेछ यो त।
अनि हामीले चाहिँ त्यहाँनिर अप्सनहरू हुन्छ कि, अप्सनहरू चुज गर्ने, कुन राइट हो कुन रङ हो। यदि रङ भयो भने त्यो रङै रङ क्या।
ए बुझेँ मैले, त्यो लाइभै इक्जाम जस्तो के, त्यो थिच्ने बित्तिकै त्यो फेरि होइन होइन मैले थिच्नै चाहेको थिएन भन्न मिलेन होइन, त्यो गएपछि गयो गयो क्या, अब त्यहीँनिर मार्क्स टिक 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 हुँदै प्लस हुँदै जाने होला।
हजुर, गएछ गएछ गयो गयो क्या। हजुर हजुर। अनि त्यसमा चाहिँ मेरो पालामा कटलाइन चाहिँ 36 थियो क्या।
ए कटलाइन भनेको
कटलाइन भनेको चाहिँ अब पास मार्क्स भनौँ न, पास मार्क्स 36 थियो।
पास मार्क्स। ओके,
अनि मैले चाहिँ त्यो क्रममा चाहिँ एक्जाम दिँदै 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 गर्दाखेरि चाहिँ मेरो चाहिँ 2 मार्क्सले म फेल भएँ क्या।
2 मार्क्सले।
हजुर, 2 मार्क्सले फेल भएँ। अनि दिदीहरूले भन्नुहुन्थ्यो तिमीले पास गर्छौ, हामीलाई ट्रस्ट छ, तिमीले पास गर्छौ, यत्रो महिना पढेको छौ, गर्छौ भन्ने त्यो ट्रस्ट पनि गयो क्या। अब मैले किनकि एक वर्षै भनौँ न होइन, 6 महिना त पढेँ, अनि 6 महिना ग्याप गर्दा त मैले पढेको त एक वर्ष जस्तै भयो नि त।
त्यही त।
अनि म फेल भएँ। अनि फेल भए पछाडि अर्को ब्याड न्युज चाहिँ के आयो भने मैले जुन त्यो साइप्रसको लागि कलेक्ट गरेको डकुमेन्ट थियो नि, त्यो चाहिँ एज अ मेरो दिदीको थ्रुबाट गरेकोले गर्दा उताबाट चाहिँ के रिप्लाई आयो भने हामीसँग चाहिँ भिसा नम्बरै छैन है भनेर रिप्लाई आइदियो के।
अपुई भनेपछि त्यो पनि भएन।
त्यो पनि भएन। अब सोच्नु न, उता कोरियनको एक्जाम दियो, त्यहाँ पनि फेल भयो। अब कोरियन नभए त साइप्रस हुन्छ होला नि त भनेर साइप्रसको लागि डकुमेन्ट कलेक्ट गर्यो, त्यहाँ पनि भएन। सो दुइटै भएन मेरो लागि।
अनि त्यसपछि तपाईँले चाहिँ अनि सर्बियाको लागि एप्लाई गर्नुभयो।
हजुर हजुर। अनि त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि मैले त्यो पढ्ने क्रममा चाहिँ मैले वेटरको काम पनि गर्दै थिएँ, प्लस त्यो ग्यापमा वेटरको काम गर्दै थिएँ। अनि वेटरको काम गर्दा गर्दाखेरि कस्तो कन्सेप्ट आयो भने चाहिँ जुनै देश पनि जान्छु भनिसके पछाडि त गरिदिनु नि त, एप्लाई गरौँ न हुन्छ कि होइन, भाइ यहाँ गऱ्यो भने यहाँ पनि हुन्छ कि।
अब त कोही भनौँ न त्यस्तो माहौलमा, मतलब त्यो सिचुएसनमा हुँदाखेरि कसैले आएर एउटा ठगले कि ठग्ने मान्छे आएर यहाँ जान्छौ बहिनी भन्यो भने पनि हुन्छ जान्छु भन्ने खालको हुन्छ नि है माहौल।
हजुर, हजुर हजुर, त्यो कन्डिसन चाहिँ भइ नै सकेको थियो भनौँ न होइन। अब म जसरी भए पनि विदेश जान्छु, जसरी भए पनि पैसा कमाउँछु भन्ने माइन्डमा आइसक्यो, ओभर थिङ्कर भइसक्यो होइन। अब आफूलाई पैसाको जरुरत भएपछि त जसरी भए पनि जान्छु भनेपछि जान्छु जान्छु क्या, त्यो कन्डिसनसम्म चाहिँ भइसकेको थियो।
जानु छ जानु छ जानु छ जानु छ भन्ने, जान्छु जान्छु। त्यो माथि कतिलाई भनेर आइ पनि सकेको थियो होला, कता एप्लाई गरिसक्यो यो त्यो भन्ने।
हजुर, फेरि यस्तो हुन्छ, अब हाम्रो त गाउँघरबाट आएको हो म त होइन। गाउँघरमा चाहिँ के खालको हुन्छ भने, कस्तो हुन्छ भने चाहिँ मतलब फलानाको छोरीले चाहिँ यसरी पढ्दै थियो अरे, फेल भएछ, फलानाको छोरीले यहाँ ट्राई गर्दै थियो अरे, यहाँ पनि भएन रहेछ। कस्तो सबैजना गाउँमा चाहिँ कुरा काट्ने बाटो क्या, सबैजनाले कुरा काट्ने फलानाको त।
त्यो त त्यही हो होइन, फलाना छोरीले यो त्यो गर्छु भनेको थियो गरेन, ऊ ठिक्क पऱ्यो भन्ने, कुचिङ पऱ्यो भन्ने,
हजुर, ठिक्क पऱ्यो भन्ने, अनि हजुर रमाउने क्या, रमाउने मान्छे चाहिँ धेरै
जस कुरा काट्नलाई उनीहरूलाई चाहिँ कति राम्रो राम्रो टपिक पाउँछन् कि फलानाको भनेपछि है।
एकदम दाइ, एकदम। हजुर,
अनि त्यो कारणले गर्दा पनि तपाईँले चाहिँ जसरी पनि जानै पर्छ भन्नुभयो।
मैले चाहिँ जसरी भए पनि जानै पर्छ।
अनि कसरी तपाईँ एप्लाई गर्नु पुग्नु भयो त सर्बियामा फेरि? त्यो त्यस्तो भइसकेपछि जब दुवैतर्फबाट चाहिँ तपाईँले होइन हार पाइसकेपछि कसरी यो सर्बियामा एप्लाई गर्न पुग्नु भयो त?
मैले चाहिँ जुन त्यो मेरो पढाइको क्रममा मैले जुन त्यो ग्यापमा चाहिँ काम गर्दै पढ्दै थिएँ, जुन त्यो काम गर्दै थिएँ वेटर काम गर्दाखेरि हजुर, अनि मसँग चाहिँ एकजना दाइ भनौँ न, मेरो
वेटरको हजुर, मतलब त्यही कामकै कलिग्स चाहिँ।
कामकै भन्दाखेरि पनि मैले पहिले चिनेको मेरो दिदीको थ्रुबाट चिनेको दाइ, उहाँ काठमाडौँमै काम गर्नुहुन्छ एज अ एजेन्सी, मतलब भनौँ न उहाँहरूको कन्सल्टेन्सी छ।
ए कन्सल्टेन्सी
अनि उहाँले चाहिँ मलाई मेसेज गर्नुभयो कि अगाडिदेखि नै मेसेज गरिरहनुहुन्थ्यो, तिमी कहीँ मतलब तिमी आउट अफ कन्ट्री कहीँ जान्छौ भने हाम्रो लागि क्रोएसिया, यसरी नै साइप्रस, यसरी नै सर्बिया इन्फर्म, हजुर इन्फर्म गर्नुहुन्थ्यो।
आइरहेको छ यताउति, जस तपाईँलाई चाहिँ उहाँहरूले मौका दिइराख्नुहुन्थ्यो, बेला बेलामा भनिराख्नुहुन्थ्यो, इन्फर्म गर्नुहुन्थ्यो।
अनि जान्छौ भने भन, यसरी डिमान्ड आएको छ, म लगाइदिन्छु भन्नुहुन्थ्यो कि। अनि अब जसरी भए पनि जान्छु भनेपछि त भा गरिराख्यो भने हुन्छ कि होइन, भा यता पो हुन्छ कि भन्ने खालको थियो मेरो चाहिँ।
त्यही हो।
अनि मैले चाहिँ त्यसै क्रममा चाहिँ एप्लाई गरिदिएको थिएँ क्या सर्बियामा। सर्बियामा हाम्रो डिमान्ड छ एज अ मार्केटिङ, तिमी एप्लाई गर्छौ त भन्नुभयो कि उहाँले मलाई।
ए
अनि ल हुन्छ नि त, लगाइदिनु, के के डकुमेन्ट चाहिन्छ म पठाइदिन्छु भने क्या मैले। अनि उहाँले चाहिँ यस्तो यस्तो डकुमेन्ट चाहिन्छ तिमीले पठाइदेऊ, तिमी काठमाडौँ आउनु पर्दैन भन्दाखेरि त अब मलाई पनि सहज भयो नि त, अब म काठमाडौँ जानु पनि परेन, खर्च पनि हुँदैन।
हो नि, आनन्द घरै बसेर एप्लाई हुने भयो।
हजुर, अनि उहाँले एप्लाई गरिदिनुहुन्छ अनि हुन्छ, हस् हुन्छ म गर्छु भनेर चाहिँ मैले उहाँलाई डकुमेन्टहरू पठाइदिएँ। अनि उहाँले मेरो एप्लाई गरिदिनु भयो। अनि त्यसपछि हामी कुरा पनि हुन्थेन कि
कहिले त्यस्तो कुरा पनि केही भएन, जस चिनेको एकजना दाइ मात्रै भन्ने भयो दिदीको थ्रुबाटै
अब यसरी चिनेको हो, अब हुन्छ कि हुँदैन, गरिराख्छु हुन्छ होला नि भन्ने थरले मैले गरेको हो सर्बिया चाहिँ खासै।
भन्ने केही पनि थिएन।
अनि उहाँले एप्लाई गरिदिनु भएको रहेछ सर्बियाको लागि। अनि यत्तिकै यत्तिकै उहाँलाई मैले डकुमेन्ट
तपाईँहरूले विश्वास पनि गर्नु भएको छैन, जसो गरिदिउँ न भन्ने भएर।
जे अनि गरिदिउँ न, हुन्छ नि, हुन्छ होला नि होइन, त्यही त हो नि।
तर त्यो उहाँलाई तपाईँले त्यो काम दिँदाखेरि पनि तर तपाईँलाई फिल चाहिँ भएन एप्लाई गरेको, तर तपाईँ आफ्नै जिन्दगीमा सेट अब के गर्ने होला विदेश जाने यो त्योमा चाहिँ हुनुहुन्छ फेरि होइन, त्यो इमोसनमा।
हजुर, मेरो चाहिँ यस्तो भइसकेको थियो, किनकि म यस्तो भएको थियो नि त, अब कोरियन पनि भएन, साइप्रसको लागि पनि भएन, अब भा नहुने पो हो कि भा हुने पो हो कि होइन, त्यस्तो खालको कन्फ्युजन पनि थियो नि त।
के होला?
त्यो कारणले गर्दाखेरि चाहिँ होइन एप्लाई मात्रै गरिदिइराख्छु, भयो भने ठिकै छ, भएन भने अर्को ट्राई गर्छु, जस हार चाहिँ खाँदिनँ क्या, म गरी चाहिँ रहन्छु भन्ने चाहिँ थियो।
अर्को ट्राई गर्छु।
अनि त्यसै क्रममा उहाँले एप्लाई गरिदिनु भयो। मैले उहाँलाई सोधेन पनि मेरो के हुँदैछ, कस्तो हुँदैछ, मेरो कहाँसम्म प्रोसेस पुग्यो, मैले उहाँलाई सोधेन कि। अनि ठ्याक्क डकुमेन्ट दियो, उहाँले एप्लाई गरिदिएको छु है भन्नुभयो, ल हुन्छ ठिकै छ भन्यो। अनि त्यसै क्रममा दसैँ आयो, दसैँमा घर गयो। अनि दसैँमा घर गइसके पछाडि चाहिँ पछिबाट उहाँले मलाई कल गर्नुभयो क्या एकैचोटि, तिम्रो चाहिँ प्रोसेसिङ यहाँ पुग्यो है, अब तिमीले पैसा कलेक्ट गर, भिसा स्ट्याम्पिङ मात्रै बाँकी छ भन्नुभयो क्या, आफ्टर 3 month, yes 3 month something.
almost 3 month भनौँ न। ए भगवान्, मन त कस्तो आफू होला है, इतनी खुसी वाला बल होला।
अनि हजुर हजुर, अनि अब खुसी भन्दाखेरि पनि हामीलाई त त्यही हो नि त, अब कहाँबाट पैसा ल्याउने, कसरी पैसा जुगाड गर्ने, हजुर।
त्यो त रियालिटी त्यही नै हो, त्यही नै हो रियालिटी त।
अनि कहाँबाट ल्याउने होला, अब उहाँले यसरी भिसा आयो, स्ट्याम्पिङ बाँकी छ, पैसा रेडी गर्नु भनेपछि त मेन कुरा त मैले घरमा एप्लाई गरेको छु भनेर भनेको थिएन।
ए
मेरो बुवा मम्मीलाई थाहा थिएन मैले सर्बिया एप्लाई गरेको छु भनेर।
जस्ट मैले दिदीलाई चाहिँ इन्फर्म गरेको थिएँ, यहाँ यसरी आएको छ अरे, मैले लगाइदिएँ है, डकुमेन्ट पठाइदिएँ भनेर त्यति मात्रै भनेको थिएँ। अनि बाबा मम्मीलाई चाहिँ थाहा पनि थिएन कि अब मेरो भिसा आयो, स्ट्याम्पिङ बाँकी छ, बुवा मम्मी पैसा रेडी गर्नुपर्ने भयो भनेर त्यस पछाडि चाहिँ भने हो मैले।
ए, अनि के थियो उहाँको रियाक्सन चाहिँ?
रियाक्सन चाहिँ म पहिलादेखि नै मेरो बाबा मम्मीलाई चाहिँ मेरो दिदीहरूले पनि धेरै स्ट्रगल गर्नुभयो हो नि त, दिदी पनि धेरै स्ट्रगल गरेर बाहिर बसिरहनु भएको छ। अनि मेरो नेपालमै हुने दिदीहरूले पनि स्ट्रगल धेरै गर्नुभएकोले गर्दाखेरि जसरी भए पनि मैले मेरो लागि म आफै गर्नुपर्छ, मैले कमाउनुपर्छ भन्ने त्यस्तो मैले मेरो मम्मीलाई सेयर गरिरहन्थेँ क्या। अनि पहिलादेखि नै
ए, जहिले पनि उहाँलाई चाहिँ एउटा भरोसा दिलाउनुहुन्थ्यो, म चाहिँ गर्छु, मलाई गर्नै छ भन्ने भएको थियो।
हजुर जस्तै भए पनि मलाई कमाउनु छ है, म चाहिँ कमाउँछु, म जहीँ गए पनि मलाई नरोक्नु है, म विदेश गए पनि नरोक्नु है भन्थेँ क्या मैले चाहिँ। म तपाईँहरूलाई गरेर देखाउँछु हेर्नु है भन्थेँ क्या मैले यत्तिकै यत्तिकै गफमा। अनि उहाँहरूले त्यस्तो रियाक्सन दिनु भएन। अब मेरो भिसा आयो भन्दाखेरि ल यसरी अब आमाको मन हो हुन्छ, तर बाहिरबाट देखाउनु भएन होला सायद मम्मीले। अनि ल हुन्छ नि त, अब के गर्ने होला, भिसा त आयो, के गर्ने त, कहाँबाट पैसा ल्याउने त भन्ने कुराको माहौल चल्यो कि। अनि त्यसै क्रममा ठ्याक्क तिहारको टाइम, दसैँको टाइम थियो। अनि त्यो टाइममा चाहिँ हाम्रो अघि मैले जुन कुरा अलैँचीको गरेँ नि, हजुर, हाम्रो चाहिँ अलैँचीबाट थोरै थोरै इन्कम हुन्छ। अनि ठ्याक्क त्यही अलैँची टिप्ने सिजन थियो। सो अलैँचीहरू टिपिसकेर
अलैँची टिप्ने सिजनमा त दसैँ पो तपाईँ घर जानुभएको थियो दसैँमा?
हजुर दसैँमा म घर गएको थिएँ।
त्यति बेला अलैँची टिपिन्छ।
हजुर, दसैँ र तिहारको बिचमा चाहिँ अलैँची टिप्छ हाम्रो चाहिँ सधैँ।
अनि कति इन्कम जेनेरेट हुन्छ, मतलब केही होला जस्तो किलो यति किलोमा समथिङ अराउन्ड
अराउन्ड त्यहाँनिर चाहिँ यस्तो हुन्छ, अब मन भन्ने हिसाब हुन्छ, मन हजुर नो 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 मन भनेको चाहिँ अब हामी गाउँमा त्यस्तै भन्छौँ, लाइक एक मनको चाहिँ यति हजार मन भन्नाले मतलब 20 केजीको एक मन हुन्छ।
मन एक माना त्यस्तो खालको एक मन। ए ओके, 20 किलोको एक मन, 20 किलो त अब ठुलो हो तै पनि।
हजुर त्यसरी, हजुर गाउँमा चाहिँ त्यस्तो भन्छ। हजुर, अनि हाम्रो गाउँमा चाहिँ अब सरी ला
के होइन भन्नु न।
सरी 20 किलो होइन 40 किलोको चाहिँ।
ए 40 किलोलाई चाहिँ एक मन भन्छ। ओके,
सो 40 केजीको एक मन हुन्छ। अनि एक मन बराबर चाहिँ अब त्यो पनि वर्षैनी रेट घटी बढी घटी बढी भइरहन्छ।
बढी भइरहेको हुन्छ, तर एभरेजमा चाहिँ
हजुर, एभरेजमा चाहिँ समथिङ 80,000 भन्दा एबोभ 60,000 70,000 त्यस्तो समथिङ हुन्छ भनौँ न।
तर फेरि 40 बोरा हो नि त, फेरि एक हिसाबले हेर्ने भने मतलब 40 किलो हो नि त, फेरि त्यो त एकदम
40 केजी, हजुर हजुर, 40 केजी बनाउनुको लागि नि कति
लाग्छ है। खेत पनि पुरा वहाँसम्म जितना देखायो सब मेरा होला, त्यो पनि हुन्छ क्या त्यसमा होइन।
हजुर 40 केजीको लागि चाहिँ अलैँची धेरै नै हुनु पर्यो नि त होइन। हामीले मन भेला बनाउनुको लागि पनि 40 केजी भेला बनाउनुको लागि पनि कति दुःख हुन्छ क्या।
त्यसमा त्यो
अनि अलैँची त्यसलाई पनि टिप्नु पर्यो, गोलमेल गर्नु पर्यो, मलहरू लाउनु पर्यो, पानीहरू लाउनु पर्यो।
थुप्रै अघि भने जस्तै। अनि तपाईँ दसैँमा घर गएर अनि जस अलैँचीबाट पनि आएको पैसाबाट थ्रुबाट अनि तपाईँले चाहिँ सङ्कलन गर्नुभयो, कलेक्ट गर्नुभयो भनौँ न।
हजुर हजुर, त्यसरी नै सङ्कलन भयो। ठ्याक्क अलैँचीको पैसा अलिअलि भयो, एन्ड then अरू पैसाहरू चाहिँ मेरो मम्मीले जग्गा नै राख्नु भयो, अरू पैसा जग्गै राख्नु भयो। अनि मेरो दिदी हुनुहुन्छ, दिदीले हेल्प गर्नुभयो।
दिदीहरू, तपाईँको दिदीहरू त जस तपाईँको लाइफमा धेरै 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 जो सपोर्टिभ है, त्यो परी जस्तै हुनुहुन्छ क्या उहाँहरू चाहिँ।
हजुर, मेरो लागि चाहिँ मेरो दिदी नै हो क्या सबैभन्दा ठुलो,
किनकि अहिलेसम्म जति जे कुराहरू गर्दा पनि जहाँ पनि दिदीहरू चाहिँ आइराख्नु भएको छ, यो कस्तो राम्रो भूमिकामा मात्रै के फेरि त्यो चिजहरू देख्दा
होइन। मेरो लागि चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट मेरो लागि दिदी अनि मेरो बुवा मम्मी, मेरो परिवार, सबैभन्दा पहिला चाहिँ दिदी नै आउँछ। दाइ अब हुन त दाइ आउनु पर्ने हो नि त, दिदीहरूभन्दा अगाडि त दाइहरू हुनुहुन्छ नि त।
दाईहरू अलिकति म दाई भन्नु
सो दाइहरू भन्दाखेरि पनि दिदीहरूले चाहिँ मलाई कहिले पनि त्यो केही कमीको फिलै गर्नु दिनु भएन कि, सबै रहरहरू पुरा गरिदिनु भयो। तिमीलाई के चाहिएको छ यसरी भन, अनि तिमीले यो गर्दा चाहिँ ठिक हुन्छ नानी, तिमीले यो चाहिँ गर भनेर मेरो दिदीले चाहिँ एकदम एकदम सपोर्ट गर्नुहुने क्या।
जहिले पनि सपोर्ट गर्ने जे कुरामा। भनेपछि जस तपाईँले त्यो अलैँची बेचेर दिदीहरूको सपोर्टबाट अनि मम्मीहरूको यताउति गर्दा जग्गा बेचेर मेन त है त्यत्रो
हजुर, बेच्नु भन्दा पनि धितो राखेर भनौँ न। हजुर,
सरी धितो राखेर त्यत्रो सेक्रिफाइस गरेपछि बल्ल पैसा चाहिँ जम्मा भयो।
पैसा जम्मा भयो। अनि म चाहिँ ठ्याक्क तिहार पछि नै आएँ, तिहार पछि लगत्तै आइहालेँ।
किनकि अनि मेरो कन्डिसनमा चाहिँ के भयो भने
तिहारपछि तपाईँ सर्वे आइपुग्नु भयो ए मतलब तिहारपछि
होइन, मतलब तिहार पछाडि चाहिँ म यहाँ सर्बिया आएँ होइन, मतलब काठमाडौँ आएँ क्या।
ए फेरि फर्किनु भयो गाउँबाट।
हजुर, म फर्केँ भनौँ न, किनकि म धरान बसेको हो नि त पढ्नलाई।
हो नि।
अनि त्यसपछि चाहिँ धरान फर्केर अब किनकि म रुममा बसेको थिएँ नि त, सब हजुर भाडामा बसेको थिएँ।
भाडामा त्यो रेन्ट भाडामा।
अनि सबै सामानहरू चाहिँ गाउँ पठाइदिएँ। सबै सामानहरू गाउँ फर्काउनु पर्यो नि त। अनि गाउँ फर्काए पछाडि चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसके पछाडि मलाई सरले अलरेडी इन्फर्म गर्नुभएको थियो, तिम्रो यति दिन बाँकी छ है अब उड्नलाई भनिसके पछाडि चाहिँ उहाँले हामीलाई पैसा बुझाउनु पर्छ भन्नुभयो नि त। पैसा बुझाउनु पर्छ भनिसके पछाडि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएर उहाँलाई हाफ पैसा बुझाएँ, बाँकी पैसा चाहिँ म मेरो फ्लाइट हुनु अघिल्लो दिन दिन्छु है।
दिन्छु है भन्ने सेक्युरिटीको लागि।
हजुर, आधी पैसा दिएँ अनि आधी पैसा चाहिँ म मेरो फ्लाइटको अघिल्लो दिन दिन्छु भने। अनि हवस् हुन्छ भनेर भन्नुभयो। अनि मेरो फ्लाइट हुनुभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ म काठमाडौँ आएँ।
काठमाडौँ आएर बस्नुभयो।
हजुर, म एक्लै नै आएँ।
अनि कोही तपाईँको त्यो गाउँबाट तपाईँ एक्लै मात्रै एप्लाई गरेको, कोही दिदी बहिनी साथी यता कोही थिएन, एक्लै
हजुर, नै, म बस्दा पनि एक्लै नै बस्या हो। एक्लै पनि, हजुर, एक्लै पनि मैले आफै गरे हो।
धरानमा एक्लै गर्नुभयो, कोही साथी थिएन नि, गरौँ न आइज यो गरौँ म पनि जान्छु सर्बिया भन्ने कोही पनि भएन,
हजुर, कोही साथी थिएन। मैले कसैको थ्रुबाट आऊ जाउँ गरौँ यसरी भन्दाखेरि अरूको लैलोमा लागेर गरेको होइन। सो आफैले गर्छु नि त, ट्राई गर्छु हुन्छ होला भन्ने तरिकाले चाहिँ गर्दाखेरि चाहिँ
एक्लै आफ्नै हिम्मतले आफ्नै दमले भनौँ, कसैको साथ सपोर्ट बिना भनौँ न।
हजुर, साथ सपोर्ट त साइडबाट ब्याकग्राउन्डबाट
मतलब जस फ्यामिलीको त्यो कुरालाई हटाएर जस्तो एउटा फ्रेन्ड सर्कल हुन्छ क्या, जस्तै मलाई यो कलेजमा के, म कलेज पढ्दै जाँदा फ्रेन्ड सर्कल भन्ने चाहिँ एउटा याद आयो कि मलाई चाहिँ।
हजुर, त्यो बाटो चाहिँ मैले पाइनँ। हजुर
म कलेज पढ्दाखेरि जस्तै हामी केटाहरू चाहिँ कस्तो लाग्थ्यो भने, जस्तै टोइलेट जानु पऱ्यो भने, बाथरुम जानु पऱ्यो भने एक्लै जान्थ्यौँ के हामी चाहिँ के।
हजुर,
तर केटीहरू जाँदाखेरि जहिले पनि साथी बोकेरै हिँड्ने के,
फेरि केटीहरूको चाहिँ यस्तो हुन्छ नि त, त्यही केटीहरू चाहिँ साथी बिना हिँड्नै सकिँदैन क्या।
तपाईँ त एक्लै हिँड्नुभयो
होइन, यस्तो सबैजना प्रायः जसो त्यो टाइममा चाहिँ जहीँ जाँदाखेरि पनि साथी नै चाहिन्छ क्या।
त्यो उमेरमा।
हजुर, त्यो उमेरमा त्यो टाइममा जहीँ जाँदा पनि साथी क्या। अब म मार्केट जानु पऱ्यो भने पनि साथी चाहियो, म लुगा किन्नु जाँदा साथी चाहियो, चटपटे जानु खानु जाँदा साथी चाहियो।
साथी चाहिने, जे भए पनि साथी, चटपटे खान जानु पऱ्यो साथी, साथी चाहियो,
त्यो टाइममा चाहिँ साथी चाहियो। तर जब आफूलाई पर्दा अनि आफूलाई गर्ने टाइममा चाहिँ साथी चाहिँ हुँदैन रहेछ क्या, हुँदैन रहेछ, चाहिँदैन होइन, हुँदैन रहेछ।
साथी चाहिँदैन, हुँदैन रहेछ। ओ वाह, रियालिटी त्यही त, that's reality क्या है।
सो चाहिने बेलामा चाहिँ साथी भन्ने चिज चाहिँ हुँदैन क्या। सब स्वार्थी, मेरो लागि चाहिँ कोही पनि आफ्नो हुँदैन अनि स्वार्थी हुँदो रहेछ जस्तो लाग्छ कि जब आफूलाई पर्यो, हजुर, जब आफूलाई पर्यो अनि त्यो टाइममा चाहिँ मेरो साथी मेरो साथमा छैन भने चाहिँ अनि अरू बेला चाहिँ किन साथी चाहियो त होइन, बरु आफू एक्लै नै ठिक रहेछ क्या।
त्यस्तो एक्सपिरियन्स महसुस छ तपाईँलाई चाहिँ साथीमा के चाहियो, त्यही त बरु स्ट्रङ नै छु अहिलेसम्म।
एक्लै नै गर्न सक्ने रहेछु त साथी किन चाहियो, म एक्लै हिँड्न सक्ने रहेछु त साथी किन चाहियो होइन। बरु साथी चाहिँ नबनाएकै बेस जस्तो लाग्न थाल्यो क्या मलाई, लाग्यो क्या मलाई।
सायद त्यही भएर तपाईँले चाहिँ एप्लाई गर्दा नि एक्लै गर्नुभयो, अनि काठमाडौँ पनि एक्लै जानुभयो एजेन्टलाई भेट्न, अनि हाफ पैसा दिन्छु त्यसपछि यताउति डिल गर्नुभयो।
हजुर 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 हजुर। यसमा चाहिँ मेरो कस्तो कन्डिसन थियो भने मेरो बाबा मम्मी गाउँमा बस्नुहुन्छ, अब उहाँहरू मसँगै आउने कुरा पनि भएन, अब गाउँमा पनि मेलापात खर्च पनि बढ्छ अनि पैसाको म्यानेजमेन्ट त्यस्तै होइन।
अब खर्च पनि बढ्छ, अनि गाउँमा पनि काम कुरा त्यति लथालिङ्गै हुन्छ,
अब त्यो टाइममा कन्डिसनै अर्कै अर्कै थियो क्या मेरो लागि चाहिँ।
अर्कै हो नि त हो नि।
अनि म काठमाडौँ पनि एक्लै नै आएँ। अनि आएर चाहिँ म मेरो दिदीको घरमा बसेँ क्या, मतलब मामाको छोरी, उहाँको घर छ। अनि त्यहीँ बसेँ म एक हप्ता जति समथिङ भनौँ न, एक हप्ता।
त्यही बसेर तपाईँले यो पैसा दिने कामहरू, एयरपोर्टको डेटहरू, डेडलाइनमा पुग्ने टाइमहरू त्यही बसेर सबै।
हजुर हजुर, एक्लै जाने, अफिस जाने, कहिले छ मेरो फ्लाइट, के छ, कहाँसम्मको छ, सबै सोधखोज गर्ने चाहिँ आफू एक्लै क्या। त्यो टाइममा साथी थिएन।
अनि फ्लाइट ओके, अनि कति बेला साथीको भेट्नुभयो कि फ्लाइटमा कि?
अनि साथी फ्लाइटमा भन्दाखेरि पनि मलाई सरले कन्ट्याक्ट गराउनु भएको थियो, एकजना साथी हुनुहुन्छ मेरो।
ए पछि जब तपाईँको काठमाडौँ पुगेपछि भनौँ न।
हजुर, पछि काठमाडौँ पुगे पछाडि चाहिँ तिमीसँगै जाने एकजना साथी छ है, लेडिज नै हो पनि, कन्ट्याक्ट गर तिमीलाई सजिलो हुन्छ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ मैले एकजना साथी भेटाएँ।
ए अनि तपाईँ दुईजना चाहिँ नेपालबाट सर्बियाको लागि उडान भर्नुभयो।
अब दुईजना थियौँ हामी लेडिज। अनि पछाडिबाट सरहरूले चाहिँ के भन्नुभएको थियो भने तिमीहरूको ग्रुपमा अरू अरू पनि छन्, उनीहरू पनि तिमीहरूले एयरपोर्टमा भेटाउँछौ भन्नुभएको थियो कि, तर जाँदाखेरि चाहिँ हामी दुईजना मात्रै गएको हो। अनि लास्टमा
तपाईँहरू एयरपोर्टमा कोही पनि भेट भएन, सिर्फ दुईजना मात्रै भएर गएको हो छिरेको भित्र?
दुईजना मात्रै हो, दुईजना गयौँ दुवैजना। अनि पछाडिबाट इमिग्रेसनमा चाहिँ हामीहरूले छजना भेटायौँ। ठ्याक्कै उहाँहरू चाहिँ हामीसँगै आउने रहेछ।
छजना। ओके।
अनि हामी चाहिँ आठजना भयौँ, दुईजनादेखि आठजना भयौँ आउने बेलामा चाहिँ।
ए, इमिग्रेसनमा भेटाउनु भयो तपाईँहरूले, उहाँहरू पहिल्यै त्यहाँ बसिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
ए,
अनि इमिग्रेसनमा आठजनालाई भेटायौँ। अनि त्यहाँ पनि फेरि के के मिलाउनुको लागि रोकायो क्या हामीलाई 1 घन्टा।
इमिग्रेसनमा रोकायो तपाईँहरूलाई?
हजुर, 1-2 घन्टा समथिङ त्यस्तै रोकायो होला। अनि त्यस पछाडि चाहिँ अब के गर्ने, कस्तो आतुर भयो नि त, ला हामीलाई ठग्यो कि है, हामीले त्यत्रो कष्ट तिरेर आइरहेछ अनि ठग्यो, अब हामीलाई घर फर्काइदियो भने त हामी के भन्ने होला नि घरमा, त्यस्तो पनि भइसकेको थियो कि।
त्यो ठग्यो कि जे पायो हाल्यो कि, त्यत्रो दुःख गरेर जोगाएर है के के गरेर आएको मान्छे इमिग्रेसनमा रोकिदिँदाखेरि त कस्तो त्यो महसुस।
हजुर, ठाउँ छोडिदिरहेको मुटुले। अब नेपाल घर फर्किनु पर्यो भने त सबैभन्दा नराम्रो त अब गाउँघर है, कुरा काट्छ नि त, त्यहाँसम्म पुगेर फर्केर आयो रे हो फलानाको छोरी त है।
त
ठ्याक्कै त्यही माथि उहाँहरूले कुरा नपाउने, कुरा पाएपछि त अनि भइहाल्यो नि त, अनि माहौल अर्कै हुन्छ नि फेरि होइन, कुरा काट्ने बाटो बनिहाल्छ।
आनन्द हो।
अनि त्यस्तो डर चाहिँ थियो, बा फर्काउँछ कि हामीलाई घर, तर त्यो चाहिँ भएन, किनकि हामीसँगै आउने आठजना भयो नि त हामी त,
जस छजना।
जे छजना, हामी दुईजना गरेर आठजना भयौँ। अनि अफिसमा फोन गरेको गरेकै, हामीलाई किन रोकायो, हामीलाई जसरी भए पनि भित्र छिर्न दिनु पर्यो सबै।
त्यहाँबाट जसमा रिजन चाहिँ के के दियो उसले चाहिँ, इमिग्रेसनले चाहिँ के रिजन दियो, के रिजन?
हामीलाई त त्यस्तो रिजन नै केही दिएन, हामीलाई जस्ट रोकायो।
एकछिन रोक्यो तपाईँहरू, एकछिन पछि गर्नु भन्यो,
रोकायो। अनि किन किन कसले के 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 भनेर चाहिँ सोधिरहेको थियो, हामीलाई भन्दा नि अरू दाइहरूलाई सोध्नुभयो।
सोध्यो।
अनि एकछिन रोकाएपछि चाहिँ अनि सरहरूलाई सोद्धाखेरि चाहिँ तिमीहरूलाई जस्ट अत्ताको मात्रै हो, रोक न रोक, भित्र छिर्न दिन्छ भन्नुभयो कि।
ए,
अनि अब सरहरूले भनेपछि हुन्छ होला नि त उहाँहरूले।
त्यो सायद समथिङ सेटिङ होला क्या, एजेन्ट वा अब एजेन्टलाई त नभनौँ होइन, वा जे पनि हुनसक्छ,
हजुर हजुर, जे पनि हुनसक्छ, केही समस्या केही भएर रोकाएको होला होइन,
वा उताबाट मैले पैसा पठाइसकेँ पनि मेबी होइन, तर प्रायः त्यही नै चलिरहेको छ नेपालमा, we are pretty sure.
मेबी।
अनि
अनि त्यस पछाडि चाहिँ हामीलाई भित्र छिरायो कि, हामीले कल गरेको गरेकै गऱ्यौँ सरहरूले। अनि सरहरूले चाहिँ हामीले उता कल गरिसक्यौँ, तिमीहरूलाई भित्र छिर्न दिन्छ भन्नुभयो कि।
ओके,
अनि ल त्यसो भए त हामीलाई छिर्न दिन्छ, सरहरूले कुरा गरिसक्यो रे भने पछाडि चाहिँ एकछिन पछि बस्दा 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 हामीलाई भित्र छिरायो। अनि त्यसपछि हामी वेटिङ रुममा बस्यौँ। वेटिङ रुम पछि चाहिँ अनि हाम्रो फ्लाइट भएको थियो।
Flight to direct Serbia, नेपालदेखि
न न, हाम्रो चाहिँ सुरुमा चाहिँ दिल्लीसम्मको थियो।
सर्बियादेखि, ए नेपालदेखि दिल्ली,
हजुर, दिल्लीदेखि कतार अनि मात्रै सर्बिया।
दिल्लीदेखि कतार, कतारदेखि सर्बिया, ओके।
हजुर
अनि कस्तो भयो यो तपाईँको यात्रा चाहिँ? अब धेरै गएर म पनि डराउँदा डराएको त्यति बेला, त्यो दुबईको म त्यो एयरपोर्ट अझ पनि सम्झिन चाहन्न। मलाई चाहिँ कस्तो लाग्छ नि, त्यो एउटा जर्नी हुन्छ क्या लाइफमा, तपाईँहरूले पनि गर्नुभयो होला, कुनै ठाउँमा पुग्नलाई चाहिँ यति गाह्रो गरेर त्यहाँ पुगिन्छ नि, अनि पछाडि फर्केर ला अब मलाई फर्किनु छ, त्यस्तै गरेर फर्किनु छ भनेर त्यो एकदम त्यो वाक्क लगाएर कस्तो हुन्छ नि इरिटेट।
त्यो त मेरो पनि कन्सेप्ट थियो।
तपाईँको यात्रा चाहिँ कस्तो भयो यो सुनाउन।
हजुर, मेरो कन्सेप्ट चाहिँ अब फर्स्टचोटि म अब यसरी आउँदैछु विदेश भन्ने ठाउँ होइन, कस्तो गाह्रो हुन्छ। सुरुमा त झन् हामी दुईजना लेडिज मात्रै आउँदा त हामी कसरी जाने होला नि, डर, त्यस्तो डर भएको थियो।
डर लागिरहेको, के गर्ने होला एक्लै फर्स्ट टाइम एयरपोर्टमा एक्लै।
हजुर, कसरी ट्राभल गर्ने होला त्यत्रो है। त्यो पनि हाम्रो ट्रान्जिट भनेको ठ्याक्कै डाइरेक्ट थिएन नि त, दिल्ली कतार हुँदै सर्बिया आउनु पर्ने थियो नि त। सो हामी यति दुईवटा देश, मतलब दुईवटा ठाउँमा, हजुर, फर्स्ट ट्रान्जिट कसरी गर्ने होला नि हामी लेडिज लेडिज है, त्यस्तो सोचेर त्यस्तो भइसकेको थियो क्या, माइन्ड ओभर थिङ्किङ, के गर्ने के गर्ने, कसरी जाने कसरी पुग्ने होला, त्यस्तो सोच्थेँ क्या।
फर्स्ट ट्रान्जिटमा भनौँ न।
अनि पछाडिबाट दाईहरू भेला भइसके पछाडि चाहिँ हामीहरूले चाहिँ ठ्याक्कै उहाँहरूलाई एयरपोर्टमा भेटाइसकेपछि एकदम दाईहरूलाई फलो गऱ्यौँ क्या, दाईहरूको पछि पछि है।
ल ल है, ल है, पछि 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 जाने जे जे अ भन्ने होइन।
किनकि त्यो बिचमा ठ्याक्क वेटिङ रुममा हाम्रो कुरा भयो नि त दाईहरूसँग, ठ्याक्क परिचय भयो। अनि दाईहरूसँग कुरा गऱ्यौँ, हामी पनि त्यहीँ जाने हो, हामी पनि सर्बिया जाने हो।
सर्बिया नै हो।
अनि कुरा भइसकेपछि ल हामी चाहिँ एउटै ग्रुपको रहेछौँ, हामी ग्रुप चाहिँ नछुट्यौँ है भनेपछि दाईहरूलाई फलो गरेको गरेकै क्या हामी चाहिँ। अनि बिचमा यात्रा चाहिँ के भयो भने हाम्रो एकदम दुःख भयो नि त, कस्तो दुःख भइदियो। हामी नेपालदेखि ठ्याक्कै दिल्ली गयौँ, अनि दिल्ली हामी जस्तै बिहान 11 बजीतिर ल्यान्डिङ भयो भने हजुर होल डे नै हामीले त्यहाँनिर वेटिङ गऱ्यौँ क्या, होल डे।
बिहान 11 बजे। बिहान 11 बजेदेखि होल डे मतलब अनि कति बजे त्यहाँबाट तपाईँ अर्को फ्लाइट टु कतार कति बजे लिनुभयो?
यस्तो भयो, हामी चाहिँ अब त्यहाँ गएर दिनभरि बस्यौँ, रातभरि बस्यौँ, अनि भोलिपल्ट बिहान चाहिँ कतारको फ्लाइट थियो क्या, त्यस्तो भयो।
बिहान 11 बजे अनि फेरि अर्को बिहान भएपछि अलमोस्ट 24, एक दिन वेटिङ।
हजुर। अनि त्यसपछि
कति तारिकमा तपाईँ नेपालबाट चाहिँ फ्लाइट हुनुभएको थियो?
हाम्रो 18मा भयो।
18। ओके, अहिले ल्यान्डिङ टाइमिङ सोधौँ होला।
हजुर
ए, अनि त्यसपछि
हजुर हजुर हुन्छ। अनि त्यस पछाडि चाहिँ ठ्याक्क हामी त्यहाँनिर झरिसके पछाडि पुरै दिउँसोभरि रातभरि हामी दिल्लीमै बस्यौँ हो। फेरि भोलि बिहान उठेर अब यति बजीको चाहिँ फ्लाइट छ है भनेपछि सबैजना उठ्यौँ, ल सबैजना रेडी हौँ है, हाम्रो ग्रुप 8जना, अनि हामी 8जना ग्रुप चाहिँ छुट्टिँदै छुट्टिँदै कि
ग्रुपमा त्यो भ्याल्लो भन्छ नि, भ्याल्लो ग्रुप, त्यस्तै फिल भइसक्यो। अब त्यस्तै छ बिचरा जमा, त्यही त कहाँ जानु,
के गर्ने होइन त, अब माहौलै त्यस्तै छ, अब फेरि एक्लै एक्लै हिँड्यो भने पनि बा हराउँछ होला।
हराउने होला फ्लाइट छुट्ला के हो कसो कता जानु होइन, त्यही त।
अनि जे भए पनि दाइहरूले त बुझ्नु भएको छ, उहाँहरूलाई नै फलो गर्ने हो भन्दै हामी चाहिँ फलो गरेको गरेको के। अनि सो पुरै दिउँसोभरि रातभर त्यहाँ वेटिङ गरिसके पछाडि चाहिँ भोलिपल्ट बिहान हामीले कतारको फ्लाइट थियो। कतारको फ्लाइट पनि हाम्रो सेम त्यस्तै भइदिएर हामी ठ्याक्कै पुरै दिउँसोभरि रातभरि कतारमा पनि वेट गरेको क्या।
भगवान्,
अनि हामी 18को फ्लाइट थियो, हामी 19मा त्यहाँ बस्यौँ दिल्लीमा 19, अनि 20मा हामी कतार बस्यौँ, अनि
कहाँ? कता? दिल्लीमा। ओके, एक दिन 24 घन्टा कतार बस्यौँ। अनि त्यो बाउन्स कि 21मा सर्बिया पुग्नु भएको
21को मेबी 3 बजीदेखि 4 बजीसम्म चाहिँ हामी यहाँ आइपुग्यौँ।
साँझ? ए भगवान्, तपाईँहरूको त अनि तिनवटा देशको भिजा लगाइदिएर रहेछ क्या
हामी अनि एकदम गाह्रो
होइन? त्यही हो, त्यो एयरपोर्टबाट बाहिर मात्रै छिर्न नपाएको न, तपाईँहरू एक दिन त सर्भाइभ गरेकै हो नि त प्रत्येक देशमा है।
हजुर
अनि यत्रो 3 दिन लगातारको सफर गरेर सर्बिया आउनुभयो, अनि के खानुभयो? कस्तो गाह्रो हुन्छ है।
हजुर एकदम गाह्रो।
3 दिन घर नआएको, 3 दिन भयो एउटै लुगामा बसेको, 3 दिन होइन भयो भोकको लागेको, भात खान नपाएको, त्यो फिल हुन्छ। के गर्नुभयो तपाईँहरूले त्यो कसरी सर्भाइभ गर्नुभयो त्यो जर्नी?
हामीले चाहिँ त्यो टाइममा कस्तो थियो भने ठ्याक्क मेरो चाहिँ फेरि मैले चाहिँ मेरो ह्यान्डब्यागमा चाहिँ मैले खानेकुरा एउटा पनि ल्याएको थिइनँ कि, किनकि मलाई थाहा थिएन मलाई के अब के लगेर जाँदा ठिक हुन्छ।
एजेन्टले त्यो भन्ने नि भनेन, यसरी हुन्छ उस्तरी हुन्छ भन्ने कुरा।
हजुर
उसले त पहिले पनि विदेशबाट आएको मान्छे भिजा मात्रै लगाइदिए हुन्छ भन्ने उहाँले सोध्छन् है आजकल जसले पनि।
है उहाँ अब उहाँहरूको कन्सेप्ट त उनीहरूको भिसा लगाइदिने हो, जेसुकै गरोस् न होइन, त्यही त हुन्छ नि।
कस्तो नराम्रो कन्सेप्ट छ कि एजेन्टहरूको। त्यस कतिपय त झन् सर्बिया कतिपय कसलाई भन्ने, कति 100% एजेन्ट सर्बिया आएकै छैन कोही पनि।
हो
त्यहाँ बसेर ठुल्ठुलो होइन, त्यहाँ त यस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, खतरा हुन्छ, ढुक्क हुन्छ, के चाहिन्छ त्यो जाडो गर्नु जाडो हुन्छ, जाडै मात्रै हाल भन्छ क्या।
सजिलो हुन्छ, चिन्ता नगर न तिमीहरू, त्यही हो।
यहाँ आएपछि थाहा हुन्छ कि के के चाहिन्छ, प्रेसर कुकर मसला के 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 भन्नुहुन्छ नि होइन, रिस उठ्ने।
हजुर हजुर। अनि त्यसमा चाहिँ हामीले ठ्याक्क मैले चाहिँ ह्यान्डब्यागमा केही पनि ल्याएको थिएन, सबै खानेकुरादेखि लिएर कपडादेखि लिएर लगेजमा नै थियो मेरो चाहिँ। अनि मेरो साथीले चाहिँ ह्यान्डब्यागमा चाउचाउ बोक्नु भएको थियो, चाउचाउ बोक्नु भएको थियो।
ओके, चाउचाउ
अनि अरू छजना उहाँहरूले पनि चाउचाउ नै बोक्नु भएको थियो क्या, चाउचाउ बिस्कुट चाउचाउ बिस्कुट। अनि हामीले त्यो दिल्लीमा वेटिङमा बस्दा पनि चाउचाउ नै खायौँ, अनि कतारको वेटिङमा बस्दा पनि चाउचाउ नै खायौँ।
चाउचाउ चाउचाउ
अनि सर्बिया आइसकेर चाहिँ अनि फेरि हजुर चाउचाउले नै आइपुग्यौँ क्या हामी सर्बिया।
चाउचाउ चाउचाउ झर्नुभयो। तर धन्दै भन्नु न, त्यो फास्ट फुड भनौँ न अलिकति त्यो कचर पचर थियो र अनि त्यसरी आइयो क्या, नत्र त्यो 3 दिनसम्म कस्तो हालतमा झर्नुहुन्थ्यो क्या।
हजुर।
त्यो सोच्नुपर्ने हो नि त, एउटा तपाईँको टिकट गरिदिने व्यक्तिले वा कसरी जान्छ त्यो टिकटमै लेखेको हुन्छ है, यो मान्छे यहाँनिर झर्छ अनि त्यसपछि यता यसकोमा ट्रान्जिट यति बजे फ्लाइट छ त्यसपछि भनेर टिकटमै सबै डिटेल हुन्छ त।
अनि यस्तो भयो नि फेरि दाइको थाहा छ, कति हाम्रो दाइहरू दाइ एकजना दुईजना दाइहरूलाई त अझ थाहा पनि थिएन कि होइन, टिकट हेर्न आए पनि उहाँहरूले मजाले हेर्नु भएको होइन।
टिकट हेरेर नै आउँथेन भन्नु।
जस्तै कि अब आज हामी त्यहाँनिर दिल्लीमा ल्यान्डिङ भइसक्यो है, लगातारै रातिको 11 बजी चाहिँ फ्लाइट होला कतारको भनेर सोच्नु भएको रहेछ कि।
त्यहाँ यहाँ त 24 आवर चल्छ नि त टिकटमा त।
अनि त्यहाँदेखि त के को रातिको 11वटा, भोलि बिहानको 11 बजीको चाहिँ टिकट थियो नि कतारको।
त्यही त, जस्ट उहाँहरूलाई त्यो 24 आवर भन्ने थाहा थिएन।
सो रात त्यो उहाँहरूले राम्रो हेर्नु भएको थिएन रहेछ।
त्यो पेज भन्यो भने रातिको 11 बजे फ्लाइट हुन्छ, 11 होइन त अर्को बिहान हो भन्ने त्यो आइडिया भएन है त्यो कारणले।
ओ हजुर हजुर। अनि ठ्याक्क दाइहरू पनि कन्फ्युज भइरहेको कि। अनि हामी चाहिँ हतार हतार कतारमा, मतलब दिल्लीदेखि कतार ल्यान्डिङ भइसक्यो। अनि त्यसपछि चाहिँ उहाँहरू पनि कन्फ्युज क्या, टिकट हेर्दाखेरि त रातिको 11 बजे होइन, भोलि बिहानको 11 बजे चाहिँ हाम्रो फ्लाइट रहेछ है भन्नुभएको के, छक्क परिरहेको। अनि
सुरुमा त होप गऱ्यो हो भन्ने भयो, तर त्यसपछि दुःखै दुःख दुःखै दुःख।
अब हामी चाहिँ कन्टिन्यू हाम्रो ट्रान्जिट कम कमको रहेछ, थोरै थोरै घन्टाको रहेछ, अनि यसरी जाने रहेछ भनेर सोच्नु भएको थियो। तर होइन क्या, होइन, त्यो चाहिँ भएन। हाम्रो चाहिँ पुरो होल डे होल डे नै याद हामीले चाहिँ।
पुरै पुरै आनन्द, त्यो हाइकिङ गर्दै, सफर गर्दै, सुत्दै उठ्दै ल। अनि जस तपाईँहरू चाहिँ त्यही चाउचाउ र बिस्कुटकै भरमा सर्बिया आइपुग्नु भयो 3 दिनको सफर गरेर।
हो त्यही एकदम दुःख के। अनि धन्न हाम्रो साथमा दाईहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ हामी लेडिजको लागि 4जना लेडिज 4जना दाईहरू हुनुहुन्थ्यो।
त्यही त अलिअलि खानपिन।
उहाँहरूले चाहिँ हाम्रो लागि चाहिँ बस्नुको लागि भनेर कतारमा चाहिँ रेस्ट रुम रहेछ कि, रेस्ट गर्ने ठाउँ, यस्तो ठुलो हल नै रहेछ। अनि त्यहाँ चाहिँ सुत्न पनि पाइँदो रहेछ कि। सो तिनीहरू गएर उहाँहरूले सोधखोज गरेर यताउता, अब यत्रो दिल्लीमा अलरेडी त्यत्रो घन्टा वेट गरेर आएको छौँ, अब गाह्रो हुन्छ भनेर।
ए
अनि कतारमा चाहिँ उहाँहरूले खोज्नु भएको थियो कि, खोजेर अनि ल यहाँ चाहिँ रहेछ, तिमीहरू गएर रेस्ट गर भनेर अनि उहाँहरूले हामीलाई लिएर जानुभयो। अनि हामी त्यहाँ चाहिँ सुत्न पायौँ, त्यहाँ चाहिँ सुत्न पायौँ।
ए ए
अनि फेरि भरे वेट गर्दाखेरि जे होस् दिल्लीमा जस्तो रातभरि यत्तिकै उठेर जागेर चाहिँ बस्नु परेन, एकछिन चाहिँ सुत्यौँ।
पछि चाहिँ तपाईँहरूको टिकटमै सबै कुरा लेखा रहेछ क्या, यो यति बजे यति बजे फ्लाइट भनेर हेर्न मात्रै नआएको रहेछ, नत्र त्यो टिकट हेरेर अनि एजेन्टलाई भन्ने हो भने होइन यस्तो के हो, यसरी को जान सक्छ, यो लास लिएर जाने हो कि मान्छे लिएर जाने हो, 3 दिन रुकाउँदै भन्ने कुरा गर्नु पाएको भए सायद राम्रो फ्लाइटहरू पनि पाउँथ्यो होला।
फेरि हजुर
आगामी आउने दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ त्यो कुरा हेरेर आउनु होला होइन, यस्तो दुःख हुन्छ, यस्तो दुःख हुन्छ।
एकदम हेरेर आउनु होला आफ्नो टिकट। अनि म चाहिँ के भन्न चाहन्छु भने आफ्नो जुन त्यो पेपर हुन्छ नि टिकटको पेपर, त्यो चाहिँ तपाईँहरूले पैसा दिनुभन्दा अगाडि नै माग्नु अनि हेर्नु, राम्रोसँग हेर्नु भन्न चाहन्छु म चाहिँ। किनकि मेरो कन्डिसनमा चाहिँ के भयो भने मेरो आजको फ्लाइट छ, सरी भोलिको फ्लाइट छ भने चाहिँ आज जस्तो मैले पैसा तिरेँ, पैसा तिरिसके पछाडि चाहिँ मेरो हातमा टिकट आएको थियो क्या। अनि मैले चाहिँ मेरो भोलि फ्लाइट छ, आज राति मात्रै हेरेको क्या मैले पेपरहरू चाहिँ।
आज हातमा हेरिरहेको छु, के हो?
अब त्यो पेपरमा त हरेक कुरा हुन्छ नि त, त्यहाँको एकोमोडेसनदेखि लिएर सेलरी कतिदेखि लिएर कहाँ कहाँको फ्लाइट, कहाँ कहाँको ट्रान्जिट, हरेक कुरा पेपरमा हुन्छ नि त। त्यो त हामीलाई फ्लाइट हुनुभन्दा अघिल्लो दिन दिएको हो नि त।
लास्ट
हामीले चाहिँ के हेर्नै पाएन, हामीले केही कुरा राख्नै पाएन कि मेन पावरसँग।
राख्नै पाइन्न क्या। त्यो बुझ्नु बुझ्दा त तपाईँको त ट्रान्जिट गरेर अर्को कन्ट्री पुगिसकेको हुन्छ होइन।
अनि हामीले चाहिँ मेन पावरमा सरहरूलाई केही भन्नै पाएनौँ कि, मतलब यतिको किन राखिदिएको अनि यत्रो धेरै ट्रान्जिट किन राखिदिएको भनेर भन्नै पाएनौँ कि।
त्यही त बुझ्ने भनेको त्यो म त्यहाँ सर्बियामा वा कुनै पनि कन्ट्रीमा गएर के काम गर्ने हो, कति स्यालेरी भन्ने कुरा बुझ्नेलाई मात्रै बुझ्ने भनिँदैन क्या।
हजुर हजुर
बुझ्ने भनेको सबै भिजा लाग्दा पनि फ्लाइटमा पनि त्यहाँ टेक्दासम्म को लिन आउँछ सम्म बुझ्ने हो होइन।
हजुर एकदम बुझेर।
हो किन भने त फ्लाइट कति, खाना दिन्छ कि नै, पैसा कति, 1 लाख रुपियाँ तिर्दा खाना पाइन्छ कि नै, फ्लाइटभित्र पाइने पाइन्छ कि नै।
हजुर
फर्स्ट टाइम प्लेनमा जाँदैछ हो, एउटा बुटोल, म बुटोलको मान्छे, म बुटोलको काठमाडौँ जाँदा ड्राइभरलाई 10 चोटि सोध्छु क्या त्यो फोनमा क्या टिकट कन्फर्म गर्दाखेरि, त्यो गाडी कहाँबाट आउँछ, मलाई यहाँबाट पिक गर्छ कि नै, सिट कस्तो छ होइन, कहाँनिर खाना खान्छ होला, प्रायः कहाँनिर झार्छ, काठमाडौँ चाहिँ कति बजे झार्छ भनेर हामीले चाहिँ त्यो सोध्थ्यौँ कि।
हजुर हजुर
त्यहाँदेखि त्यही अनुसारले प्लानिङ गऱ्यो भने नाइट बसहरूमा वा कुनै पनि बसमा लङ टुरमा प्लेनमा जाने हो त अनि एजेन्टलाई सोध्नु पऱ्यो नि त्यस्तो कुरा त।
हो एकदम एकदम बुझेर आउनु होला भन्न चाहन्छु म चाहिँ, किनकि हामीले जस्तो दुःख चाहिँ फेरि नपाओस् है, त्यही हो।
त्यही त, त्यही हो।
किनकि त्यत्रो ट्रान्जिट पर्यो, त्यत्रो दुःख गरेर 3 दिनमा है,
त्यो फर्मलले त्यस्तो दुःख गरेर तपाईँको सर्बिया आइपुग्नु।
3 दिनमा सर्बिया आइपुगेको भनेको यहाँ हो त त्यही। सोच्नु न, चाउचाउको भरमा, बिस्कुटको भरमा, अझ हामीले त त्यो क्या अब ग्यास्ट्रिक कति हुन्छ होइन, हो ग्यास्ट्रिक पुरै, अनि चाउचाउै खाएर आइपुग्यौँ क्या हामी त सर्बिया। एकदम त्यो पल चाहिँ म सम्झिन चाहदिनँ, किनकि मैले मात्रै होइन सबैजनाले भोग्नुभयो, भोग्ने दाईहरू दिदीहरूलाई पनि थाहा होला होइन कति भोग्नुभयो, कसरी बस्नुभयो। सो उहाँहरू फेरि अहिले जो त्यति दुःख गरेर भोगेर यहाँ आउनुभयो नि, उहाँहरू चाहिँ फेरि यहाँ हुनुहुन्न कि।
ए के अरे, अनि जस तपाईँहरूलाई चाहिँ उहाँहरूले लिएर गइसकेपछि, मतलब लिन आइसकेपछि उहाँहरूले डिभाइड गर्नुभयो।
हजुर हजुर, हामी चार चारजनालाई डिभाइड गर्नुभयो। चारजनालाई चाहिँ जस कम्पनी एउटै हो तर काम कसैलाई मार्केटमा अनि कसैलाई रेस्टुरेन्टमा, होटलमा।
तर त्यो चाहिँ आफ्नै त्यो बिग बसकै फेरि सबै?
हजुर हजुर, उहाँ नै आउनु भएको थियो।
ए
हामी चाहिँ उहाँकै कारमा आयौँ भनौँ न, उहाँकै कारमा आयौँ।
सबैजना सँगै?
होइन, एयरपोर्टमा चाहिँ लिन उहाँ आउनु भएको थियो, गाडी दुइटा थियो।
अँ ए
हामीलाई चारजनाले लिनुभयो, हामीलाई बसले नै लिनुभयो।
अँ अँ अब अर्को मान्छेले ला लिएर जा त्यो हाम्रो कम्पनीमा भन्ने भएर उहाँहरूलाई चाहिँ।
अनि बाँकी चारजनालाई चाहिँ अर्को मान्छेले लिएर हजुर हजुर
अनि त्यो जुन तपाईँसँग आउनुभएको जुन सिस्टर हुनुहुन्थ्यो नि, तपाईँको सिस्टर मतलब त्यो साथी के आएको जर्नी यात्रा साथी, अनि उहाँ चाहिँ तपाईँसँगै पढ्नुभयो कि के कसो?
हजुर, साथी हजुर। उहाँ मसँगै नै आउनुभयो, उहाँ म अनि दुईजना दाइ पऱ्यौँ हामी चारजना।
ए दुईटा केटी दुईटा केटा गरेर एउटा ग्रुप, उहाँहरूको पनि त्यस्तै गरेर पठायो त्यसो भए।
हजुर, हामी दुईजना केटी दुईजना केटा दुईजना केटी दुईजना केटा गरेर त्यसरी डिभाइड गर्नुभयो उहाँहरूले।
अनि त्यसपछि तपाईँहरूलाई लिएर त्यहाँबाट रिसिभ गरेर लिएर गइसकेपछि
हामी चाहिँ ठ्याक्कै यहाँ 3देखि 4 बजीको त्यस्तै एराउन्डमा झरेका थियौँ है, यहाँ आइसकेको थियौँ सर्बिया साँझको भनौँ न।
3-4 बजी साँझको।
अनि उहाँहरूले हामीलाई लिएर आउनुभयो। अनि लिएर आए पछाडि चाहिँ डाइरेक्ट उहाँहरूले हामीलाई चाहिँ काम गर्ने ठाउँमै लिएर आउनुभयो, सो देखाउनुको लागि।
हजुर।
अनि काम गर्ने ठाउँमै ल्याएर आए पछाडि चाहिँ सुरुमा त आउँदा त कहाँ हामीलाई त यो कुन ठाउँमा ल्याएको है, त्यो बाटोमा दै हामी त एयरपोर्टदेखि आएपछि जङ्गलै जङ्गल, अनि ला कुन गाउँमा लाने होला नि हामीलाई त त्यस्तो फिल भएको थियो कि ला हामीलाई त कुन गाउँमा लगेर कोचार्ने रहेछ, त्यस्तो सोच्दै सोच्दै आएको कि हामी चाहिँ। तर हामीलाई चाहिँ यहाँनिर बेलग्रेडमै ल्याउनु भयो।
ए बेलुका ल्याउनु भयो?
हजुर, डाइरेक्ट बेलग्रेडमै ल्याउनु भयो।
ए अनि तपाईँहरूलाई कहाँ लिएर जानुभएको छ कमेन्ट चाहिँ गर्नु होला ल, कुन ठाउँमा लानुभयो त्यहाँबाट भनेर। उहाँलाई चाहिँ बेलग्रेड, म पनि बेलग्रेडमै पुगेको हो। अनि
अनि बेलग्रेडमै ल्याइसक्नु भएपछि चाहिँ उहाँहरूको त्यहाँ अब बेलग्रेडमै छ नि त, उहाँहरूको काम गर्ने ठाउँमै लानुभयो हामीलाई चाहिँ। अनि त्यहाँ लगिसकेर तिमीहरू खाजा खाऊ, खाजाहरू खाएर काम गर्ने ठाउँ चाहिँ यो नै हो, तिमीहरू भोलिदेखि चाहिँ काममा आउनुपर्छ भनेर भन्नुभयो।
मतलब तपाईँहरूलाई काममा लिएर गएर खाजा खाऊ यो त्यो भन्नु, मतलब खाजाहरू त तपाईँहरू चाउचाउ मात्रै खाएर आउनु भएको थियो त, कसरी खाजा खाऊ?
मतलब हामीलाई
अझ थियो तपाईँहरूसँग चाउचाउ?
हामीसँग हाम्रै खाजाहरू चाउचाउहरू चाहिँ थियो, तर उहाँहरूले त्यहीँनिर किचनमा भनिदिनु भएको थियो कि उहाँहरूले नै म्यानेज गरिदिनु भयो।
ए किचनमा भनेर अनि खाजा फुडको बन्दोबस्त गरिदिनु भयो। अनि कस्तो मस्त भातसात आनन्द बल्ल पेलियो 3 दिनपछि वाला थियो कि
हजुर हजुर। दाइ कहाँ हो र नि भात दिने हो भने सलाद क्या, पुरै दुई थाल सलाद दिएको थियो हामीलाई है, पुरै सलादमा
सर? के के हुँदो रहेछ त्यहाँ चाहिँ?
चाहिँ उनीहरूको खै उनीहरूकै आइटम उनीहरूकै तरिकाले बनाएको हुन्छ नि होइन।
घाँसपात?
अब धेरै
हुन त घाँसपात भन्न मिल्दैन भगवान्, के हो अब, तर जस हेल्दी कुरा हो त्यो चाहिँ हो।
जस उहाँहरूको लागि एकदम हेल्दी हो। अनि सबै सलादहरू दिनुभएको थियो, अनि ब्रेडहरू दिनुभयो, जस उहाँहरूले कसरी खानुहुन्छ कस्तो खानुहुन्छ त्यस्तै खानेकुराहरू दिनुभयो कि। अनि अब हामी नेपाली 3 दिनको भोक त्यस्तै छ है, अनि हामीलाई त्यस्तो कुरा पनि छैन, अनि हामीले त्यो कुरा अलिअलि मात्रै खायौँ कि, अब अलिअलि खायौँ अनि चाख्यौँ मात्रै भनौँ न, अनि खाएनौँ, यत्तिकै छोडिदियौँ।
चाखन मात्रै भनौँ न।
अब हामीलाई चाहिँ 3 दिनको थकान त्यस्तै थियो, कतिखेर चाहिँ पुगेर आराम गर्ने होला, रेस्ट गर्ने होला भन्ने भइरहेको थियो।
त्यही त।
अनि त्यहाँनिर थोरै थोरै खाइसके पछाडि चाहिँ उहाँहरूले हामीलाई रुममा लानुभयो कि, मतलब हामी दुईजना केटीहरूलाई चाहिँ पुरानो केटीहरूसँग राखिदिनु भयो।
पुरानो केटीहरू मतलब नेपालीहरू पहिले थिए त्यहाँ पछि?
पुरानो केटी नै, नेपालीहरू हुनुहुन्थेन, इन्डियनहरू हुनुहुन्थ्यो।
ए
उहाँहरू चाहिँ उहाँहरूको ड्युटी टाइम सक्ने बेलामा हामी पुगेका थियौँ कि।
तपाईँहरू चाहिँ रुममा पुग्ने, उहाँहरूको ड्युटी टाइम सिद्धिने बेला चाहिँ।
हजुर, हामीलाई किनकि डाइरेक्ट काममै लगेको थियो, काम देखाउनलाई, यही ठाउँ हो तिमीहरू भोलि काम गर्ने भनेर। अनि खाजा खाइसके पछाडि हामी दुईटा लेडिजलाई चाहिँ त्यो इन्डियन दिदीसँग पठाइदिनु भयो कि जस बस्नलाई रुममा।
रुम देखाऊ हेर त्यहाँ भनेर।
अनि
त्यति बेलासम्म सुटकेस चाहिँ तपाईँहरूसँगै
सुटकेस हामीसँगै नै थियो।
जस उहाँहरूको काम पनि हेर्न पाउनु भयो, एकछिन वेट पनि भयो यसो।
हजुर हजुर, अनि
तर डाइरेक्ट रुममा जानु पाएको भए झन् अझ आनन्द हुन्थ्यो होला।
हजुर हजुर, डाइरेक्ट रुममा जानु पाएको भए चाहिँ ठिक हुन्थ्यो, तर उहाँले काम गर्ने ठाउँ देखाउनुको लागि चाहिँ काम गर्ने ठाउँमै लगेर जानुभयो कि सुरुमा चाहिँ। अनि त्यसपछि हामी रुम गयौँ, लगेर जानुभयो, रुम देखाइदिनु भयो पुरानो इन्डियन दिदीले। अनि दुईजना दाइ हुनुहुन्थ्यो हामीसँग आउने, उहाँहरूलाई चाहिँ जस काम गर्नेको नजिकै त्यही रुममा राखिदिनु भयो कि केटालाई चाहिँ एउटा रुममा बेडहरू अगाडि नै मिलाउनु भएको थियो क्यारे।
ए
अनि एउटा सानो रुममा उहाँलाई त्यहीँ राख्नुभयो, हामीलाई चाहिँ उता गर्ल्सहरू भएकै रुममा लगेर जानुभयो।
ए
सो त्यहाँ बस्दै जाँदा, त्यो माहौलमा बस्दै जाँदा बस्दै जाँदा एनी टाइम क्या उनीहरूले चाहिँ, मैले चाहिँ कस्तो फिल गरेँ भने उनीहरूले चाहिँ मलाई एकदम दबाउन खोज्ने क्या, दबाउन खोज्ने।
डिस्क्रिमिनेट। ए पुरानो भएको कारणले गर्दाखेरि।
हजुर, मेन रिजन चाहिँ त्यो पनि भयो, उनीहरू धेरै बसेको भयो, हामी नयाँ भयौँ, अनि म र मेरो साथी दुईजना मात्रै।
बसेको तपाईँ नयाँ भर्खर आएको फुच्ची र खुब गर्छ।
अनि त्यसपछि उनीहरूले चाहिँ हामीलाई हरेक कुरामा अब उनीहरू अगाडि जहिले पनि जेमा पनि हजुर
जहिले पनि जेमा पनि क्या, चाहे गलतै गरे तापनि जेमा पनि तपाईँहरूलाई सिकाउनै खोज्ने, गर्नै खोज्ने, यसो मत करो यसो करो गर्ने होइन, त्यस्तो क्या होला।
गर्ने खोज्ने अनि दबाउनै खोज्ने, ये मत करना वो करना।
अरे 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 ये कर दिया है।
हजुर एकदम। अनि उहाँहरूले चाहिँ एकदम दबाउन खोज्थ्यो क्या।
तपाईँहरूको जुन त्यो कम्पनीले दिएको अपार्टमेन्ट छ नि, त्यसको चाहिँ कस्तो थियो सुविधाहरू चाहिँ?
हजुर,
अब इन्डियनसँग अब अर्कै कन्ट्रीको मान्छेसँग बस्न सकेपछि कस्तो गयो त्यो दिनहरू?
त्यो चाहिँ भन्नुपर्दा चाहिँ दाइ एकदम गाह्रो क्या हाम्रो लागि, एकदम हार्ड मोमेन्ट है त्यो टाइममा। कस्तो भएको भने अब एक त हाम्रो ल्याङ्ग्वेज मिल्दैन, सेम पनि बोलिँदैन, किनकि इन्डियन र नेपाली होइन धेरै नै डिफ्रेन्ट। हामीहरूले उनीहरूको भाषा बुझे पनि एकदम गाह्रो क्या, अब हामीलाई बोल्ने प्र्याक्टिस छैन त्यही माथि। अनि प्लस हामीलाई म्यानेजमेन्ट गर्ने कस्तो गाह्रो भइदिएर आएको, किनकि हाम्रो एउटा पुरो एउटा अपार्टमेन्ट छ, अनि अपार्टमेन्टमा चाहिँ हामी 8जना मान्छे म्यानेज गरेर बस्नुपर्ने, अनि त्यसमा किचन एउटा, अनि वासरुम एउटा, अनि मान्छे छौँ 8जना होइन, एकदम एडजस्ट गर्नै गाह्रो क्या, म्यानेज गरेर बस्नै नपाउने। अनि प्लस त्यसमा चाहिँ हामी नयाँ भएकोले गर्दा पुरानोले चाहिँ हामीलाई दबाउने क्या, तिमीहरूभन्दा हामी नै अगाडि गर्नुपर्छ, हामी अगाडि जानुपर्छ, म पहिला गर्छु अनि तिमीहरू पछि गर भन्ने क्या। अब त्यसमा त हाम्रो बोल्ने अप्सन नै हुँदैन नि त दाइ, हामी नयाँ हो, अब नयाँ भएर त्यहाँनिर झगडा गर्ने कुरा हुँदैन, बोल्ने कुरा हुँदैन होइन, आफूले पनि त अनि बुझ्नु पर्यो हामी पनि नयाँ हो, कसरी के गर्ने होला नि।
त्यही त। त्यो आफै चाहिँ ऊ हुन्छ रहेछ कि होइन?
हजुर, आफै त्यस्तो हुँदो रहेछ कि, त्यस्तो भोगियो भनौँ न। अनि मेन चाहिँ म के भन्छु भने रुम पार्टनर यदि राम्रो भएन भने चाहिँ त्यहाँनिर यत्तिकै झगडाको क्रिएट माहौल बढ्दो रहेछ क्या एकदम।
हो हो, जे कुरामा पनि।
अनि रुममेटहरूसँग चाहिँ कहिले पनि इन्डियनहरूसँग अब जस्तो कि हामीले म जस्तै सोच्यो म जस्तै होला नि त भन्यो, कुराहरू सेयर गर्यो होइन, साथी हो इन्डियनै भए पनि जे होइन बुझ्छ होला होइन, हामी भन्दा सिनियर हुनुहुन्छ, त्यस्तो फिल गरेर चाहिँ मैले केही कुराहरू सेयर गरेँ भने पनि इन्डियन इन्डियन बिच त्यो उनीहरू कुरा काट्ने, कुरा गर्ने, अनि हामीलाई चाहिँ तल झार्न खोज्ने, उनीहरू अघि बढ्न खोज्ने, त्यस्तो गर्थ्यो क्या।
कुरा काट्ने। ए जस तपाईँसँग घोलमिल भएर तपाईँलाई पनि त्यो उसमा नल्याउने कि, तर तपाईँलाई छुट्टै पारेर तपाईँको झन्
त्यो अनि यस्तो भएको हो नि त दाइ, फेरि उनीहरू इन्डियन होइन, एकदम रोटीहरू खान्छ, अनि हामी भनेको नेपाली मासु खान्छौँ।
मासु मासु भात।
अनि यसमा त कुरा त डिस्कसको कुरा त त्यो भाँडाकुँडामै आयो नि त। अब किनकि हामी नेपालबाट आउँदा भाँडाकुँडा नलिआएको, इन्डियनहरूको भाँडा युज गरे हो नि त हामीले त।
ओ
अनि हामीले चाहिँ मासु ल्याएर पकाएर खाऊँ भन्दाखेरि पनि तिमीहरूले हाम्रो भाँडा युज नगर है भन्ने क्या हामीलाई चाहिँ, उनीहरूले मासु खाँदैन।
किन भन्दा अनि
अब
मतलब इन्डियनले खाँदैन भन्दा नि उनीहरूको त्यो राति वा कुनै बेला
उनीहरूले चाहिँ हजुर उनीहरू चाहिँ मासु नखाने क्या, एकदम शाकाहारीहरू भनौँ न, शाकाहारी
ए उनीहरू चाहिँ त्यो के भन्छ मासु नखाने कल्चरको भयो।
मासु नखाने कल्चरको भनौँ न, उहाँहरू चाहिँ
भने यो मांसाहारी शाकाहारी त बिर्स्यो होइन के भन्छ भनेर।
जे शाकाहारी भनौँ न, उहाँहरू चाहिँ रोटीहरू खाने, अनि जे होस् त्यस्तै आलु सुपहरू के के हुन्छ त्यस्तोहरू खाने, जे होस् मासु नखाने, मासु केहीको पनि नखाने, चिकन पनि नखाने।
शाकाहारी। ओके।
अनि हामीले चाहिँ ल्याएर मासु पकायो भने यो मासु पकाएको भाँडामा हामीले कसरी बनाएर खाने, तिमीहरूले नबनाऊ, तिमीहरूको लागि बेग्लै ल्याऊ है भाँडाकुँडा भन्ने क्या हामीलाई चाहिँ।
ओहो
एकदम रुममेटहरूसँग चाहिँ त्यो तरिकाले हामीलाई चाहिँ दबाए क्या, पुरानोले नयाँलाई त्यसरी।
त्यसरी दबाएको पुरा एक दिन सुनौँ न तपाईँको।
हजुर, त्यो टाइममा चाहिँ दाइ एकदम गाह्रो क्या हामीलाई, किनकि एक त हामी रुममा 8जना बसिरहेछौँ, ड्युटी जानुपर्ने सबैको सेम ड्युटी जानुपर्ने होइन, 8 बजी ड्युटी छ भने 15 मिनट अगाडि त जानुपर्छ, अनि 15 मिनटमा कपडा चेन्ज गरेर हामी काममा लागिसक्नुपर्छ।
त्यो नर्मल त्यस्तो हुन्छ खास गरी।
हजुर, अनि त्यसमा चाहिँ हामी अब जस्तै 8 बजी ड्युटी छ भने चाहिँ कसै चाहिँ अब हुन्छ नि त 8जना भनेको त पालै पालो हो नि त। फेरि उहाँहरू चाहिँ डेली उठेर पूजा गर्नुहुन्थ्यो डेली। हजुर, इन्डियनहरू फेरि एकदम पूजा गर्ने नि त, जे होस् हाम्रो रुमको चाहिँ।
इन्डियनहरू पुरै छजनाहरूमा
हजुर, उहाँहरू एकदम पूजा गर्ने, अनि बिहान उठ्ने, नुहाउने, नुहाइसकेर पूजा गर्ने। अब प्लस त्यसमा हाम्रो निन्द्राको डिस्टर्ब पनि हुन्छ।
अनि टर्न बाई टर्न क्या, एकजना नुहाइसकेपछि फेरि अर्कोजना वासरुम जाने, अर्को नुहाइसकेपछि फेरि अर्कोजना, अनि टर्न बाई टर्न गर्दाखेरि त हाम्रो त पालो त अनि आउँदै नआउने नि त।
कम्तीमा पनि उनीहरू त 20 मिनट 25 मिनट त लाग्छ होला।
हजुर। अनि यसमा चाहिँ हामी बोल्न सक्दैन थियौँ, किनकि कस्तो नयाँ होइन, अब हामी पुरानै भए पनि इन्डियनसँग उनीहरूसँग चाहिँ बोल्न सकिँदैन, हजुर सकिँदैन थियो क्या।
नयाँ छजना छ नि त फेरि।
अनि फेरि अब एजेडको कुरा गर्नुभन्दा उहाँहरू धेरै नै सिनियर हुनुहुन्थ्यो नि त, एजमा पनि धेरै सिनियर, अनि हामी सानो भएर ठुलोसँग बोल्ने कुरा पनि आउँदैन।
ए त्यो त आफै दबेर खप्ने कुरा भयो।
हजुर, खप्नु पर्यो क्या, त्यो चाहिँ हामीले खप्नु पर्यो, खपे पनि भनौँ न। अनि त्यसपछि उहाँहरू डेली उठ्ने, पूजा गर्ने, पहिला त अब नुहाउनु पर्यो होइन पूजा गर्नुभन्दा अगाडि, अनि पूजा गर्नु पर्यो, turn by turn turn by turn उहाँहरू चाहिँ पूजा गर्नुहुन्थ्यो क्या त्यसरी। अनि त्यसै क्रममा अब एडजस्ट गर्थ्यौँ भनौँ न, अब म्यानेज गर्थ्यौँ, जे जस्तो भए पनि अब आफूले फेस गरेपछि गरिँदो रहेछ, त्यो टाइममा चाहिँ गऱ्यौँ नै हामीले।
अनि बिहान कति बजे उठ्नु पर्ने अब तपाईँहरू उठेर
अनि हामी त अब बिहान 7-8 बजीको ड्युटी छ भने 7 बजी उठ्ने।
नुहाउन त पाइएन अब
हजुर, नुहाउनु त पाउँदैन हामी त, जहिले आफ्टर ड्युटी क्या, ड्युटी सक्ने आउने अनि मात्रै हो हामीले त सावर लिने।
नुहाउनु। अझ उस्तो पऱ्यो भने कोही इन्डियन छुट्यो भने पनि त्यो आएर नुहाउँथ्यो होला आफ्टर ड्युटी।
हजुर, यस्तो हुन्छ नि त फेरि हाम्रो चाहिँ तिनीहरूले चाहिँ यदि गिजर नुहाउनु छ भने चाहिँ जस आधी घन्टा अगाडि नै अन गर्नु है भनेर जसको चाहिँ छिटो आउँछ रुममा उसलाई भन्ने क्या फोन गरेर, अब उनीहरू जानुभन्दा अगाडि चाहिँ म जान्छु त्यहाँनिर गिजर अन गर्दै गर है भनेर त्यसरी भन्ने क्या फोन गरेर।
ए बुक गर्ने भनौँ न।
हजुर।
अनि इफ तपाईँहरू नुहाउनु जाँदाखेरि गिजर अन गरेको छ भनेपछि ए यो अरूले बुक गर्यो भन्ने भयो।
हामीले चाहिँ अनि यस्तो हुन्थ्यो, हामीले चाहिँ उनीहरूले अन गरेको गिजर चलायो भने पनि उनीहरूले चाहिँ किन किन हामीले अन गरेको गिजरले चाहिँ तिमीहरूले हाम्रो तातो पानी युज गरेको भन्ने क्या हामीलाई चाहिँ
गाली खाने। त्यो धेरै जनसङ्ख्या भएपछि धेरै पपुलेसन भएपछि चाहिँ त्यस्तो थियो क्या।
एकदमै धेरै। अनि आफ्टर ड्युटी गरेर आउँदाखेरि पनि अब हतार हतारै छिटो छिटो गरेर आएर आफूले
ड्युटीमा कस्तो मतलब तपाईँ कति बजे जानुहुन्थ्यो, कति बजे काममा स्टार्ट हुने, कस्तो हुन्थ्यो कामहरू?
मेरो काम चाहिँ हाउसकिपिङमा हो, स्टार्टिङ चाहिँ हाउसकिपिङबाट गरे हो मैले। अनि एक्सपिरियन्स त त्यस्तो नेपालबाट सिकेर आएको त हुँदैन होइन, अब जसो तसो यहीँ आएर गरे काम हो। अनि 8 बजी ड्युटी जानु छ भने 7:15 मतलब 7:45मा ड्युटी पुगिन्थ्यो, अनि 8 बजीदेखि ड्युटी स्टार्ट गर्ने। अनि अब फर्स्टमा त अब उहाँहरूले नै हामीलाई सिकाउनु भयो कि यस्तो हो, यसरी गर्ने हो, ट्रेनिङ उहाँहरूले गर्नुभयो, हामीले हेऱ्यौँ अनि हामीले हेरेरै सिक्यौँ क्या।
ट्रेनिङ टाइपको प्र्याक्टिस त्यो इन्डियनहरूले सिकाउनु भयो क्या तपाईँहरूलाई?
हजुर, इन्डियनहरूले यसरी चाहिँ गर्ने हो, यो यसरी राख्ने यस्तो भनेर जस रुममा के के मिलाएर राख्छ, कसरी बनाउँछ बेडहरू, उहाँहरूले हामीलाई देखाइदिनु भएको एक दुई दिन चाहिँ। अनि त्यस पछाडि चाहिँ हामीले नै गऱ्यौँ भनौँ न। अनि हाम्रो ड्युटी 8 बजीदेखि सुरु भएर चाहिँ अन्टिल 4 बजीसम्म हुन्थ्यो। ड्युटी चाहिँ हाम्रो 8 घन्टा, 8 घन्टा ड्युटी सकेर आएर अनि 8 जनाको लाइनमा, अनि फेरि turn by turn turn by turn खाना पकाउनुदेखि लिएर त्यहाँ सावर लिनुदेखि लिएर हरेक कुरा क्या पुरै बस्नु।
ए ए कति बजीसम्म खाना पकाएर भ्याउनुहुन्थ्यो साँझ अब कामबाट फर्केपछि?
हामी त यस्तो हुन्थ्यो त्यही, उनीहरू छिटो पकायो भने उनीहरूको पालो सकिहाल्छ।
छजनाले चाहिँ जस एउटै भाँडामा पकाएर अनि सबै एकैचोटि खान्थ्यो छजना कि छचोटि पकाउँथे?
होइन, यस्तो हुन्थ्यो, कुनै कुनै दुईजना मिलेर पकाउने, दुईजना मिलेर पकाउने त्यस्तो गर्नुहुन्थ्यो।
ए उनीहरू पनि छजना चाहिँ एउटै ग्रुप चाहिँ रहेन।
सबैजना चाहिँ एउटै ग्रुप चाहिँ होइन फेरि, अनि त्यसमा त अझ धेरै गाह्रो भयो नि त।
ए झन्
हजुर, अनि टर्न बाई टर्न गर्नु पर्यो। अब एकजनालाई के खानु मन लाग्ला, उसलाई पकाउनु टाइम लाग्ला, किनकि हाम्रो अपार्टमेन्टमा चाहिँ एउटा इलेक्ट्रिक मात्रै दिएको थियो क्या कम्पनीले। हामी आउँदाखेरि चाहिँ एउटा इलेक्ट्रिक थियो, उनीहरूले अब त्यसरी नै त्यही एउटै इलेक्ट्रिकमा टर्न बाई टर्न गर्दै पकाउँदै त्यसरी म्यानेज गर्नुभएको रहेछ। अनि हामीलाई पनि यसरी नै गर्नुपर्छ भन्नुभयो क्या। अनि अब सबैको पालै पालो पालै पालो त गर्नु पर्यो होइन, अब झगडा गर्ने कुरा हुँदैन, एउटा इलेक्ट्रिक छ मिलेर पकाउनु पर्यो। उहाँहरूले छिटो पकाउनु भयो भने सक्यो, हाम्रो पालो आयो। यदि हामीले ड्युटीबाट आएर पहिला म पकाइहाल्छु अनि अरू काम भ्याउँछु है भनेर पहिला खाना पकायो भने चाहिँ अनि चाहिँ टाइम मिल्थ्यो क्या।
टाइम हुन्थ्यो। त्यही माथि उहाँहरू फेरि भेज फेरि।
हजुर हजुर, एकदम भेज।
अब यस्तो दुई गरेर आएको मान्छे म भेज, म त यो छुन्न, मेरो एटिट्युड ठुलो छ, म त यस्तो घरको भन्न पाउँछ?
म होइन, म यो कुरामा चाहिँ कस्तो,
तपाईँलाई कस्तो लाग्छ यो कुरा? कि तपाईँको संस्कृति संस्कार सभ्यता पनि चल्छ विदेशमा?
यहाँ त चल्दै चल्दैन नि त। यहाँ त्यो उनीहरूको अब यस्तो हुन्छ, यो अर्काको ठाउँ हो, उनीहरूको कल्चर यहाँ ल्याएर
म त त्यो अडिग राख्छु यो कल्चरलाई भन्न त सकिँदैन नि त।
म यही गर्छु हजुर भन्न सकिँदैन नि त।
होला कुनै हदसम्म आफूले एउटा बाउन्ड्रीसम्म चाहिँ आफू बस्न सकियो।
हजुर
भोलिको दिनमा तपाईँ वेटर गर्दाखेरि होइन गोरुको गाईको मासु राम्रो पाइएको छ, यो चाख भनेर बोसले भन्यो भने के गर्ने?
चाख्नु त त्यहाँनिर अब चाख्दिनँ भन्न त मिलेन नि त होइन, गर्नै पर्यो।
मिलेन नि त।
अनि त्यही त, अनि उहाँहरू चाहिँ एकदम भेज हुनुहुन्थ्यो, मिट खानु हुँदैन थियो।
अनि यहाँ चाहिँ म भेज भन्न मिल्यो
अनि प्लस हामीलाई चाहिँ खानामा के प्रब्लम हुन्थ्यो भने जस्तै हामीले मासु खानुको लागि मासु पकायौँ उहाँहरूको भाँडामा भने पनि उहाँहरूले यो भाँडा चाहिँ युज नगर है तिमीहरूले भन्नुहुन्थ्यो क्या।
मासुको के।
हजुर मासुकोमा हामीले कसरी खाने।
त्यो त तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ यस्तोमा होइन? कमेन्ट गर्नु हामीलाई होइन।
हजुर
यदि तपाईँहरू पनि त्यही भन्नुहुन्छ कि जस्तै होइन नेपालमा यस्तो कल्चर आएको, यही कल्चरलाई नै उ गर्नुपर्छ, हामीलाई बाल मतलब काम छन्, हामी त गोरुको मासु खान्न, गाईको मासु खान्न, यो त्यो पऱ्यो भने खानु नि पर्छ, जस्तो समय त्यस्तो अनुसारले जान्छ नजान्छ।
हजुर
तपाईँहरूको विचार के छ कमेन्टमा चाहिँ लेख्नु होला है, हेरौँ होला।
जस्तो समय जस्तो हुन्छ नि अब आफूलाई परिस्थिति अनुसार चाहिँ चल्नुपर्छ भन्छु म चाहिँ। अब जस्तो कि हजुर, किनकि अब नेपालमा मेरो एउटा कल्चर छ, म यहाँ आएर सर्बियामा मेरो कल्चरलाई नै प्राथमिकता दिन्छु भन्दाखेरि चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
मलाई पनि त्यस्तै लाग्छ। गाह्रो हुन्छ किनकि हामीले भिजा लगाउँदाखेरि के कुराहरूमा साइन गरेको हुन्छ नि, यहाँको कल्चर, यहाँको त्यो रुल्सहरू कुनै कुनै होइन त्यहाँ लेखेको हुन्छ कि हामीले पढेको हुन्न, त्योमा हामी चाहिँ सही अनुसारले जान्छौँ है, हामीले मान्छौँ यो उसको कानुन, यहाँको सभ्यता संस्कृति, यहाँको रहनसहन भनेर साइन गरेर आएको हो नि त।
हजुर हजुर हो, हामी चाहिँ यहाँको रुल्स फलो गर्नुपर्छ जस्तो लाग्छ कि अब आफ्नो कल्चर ल्याएर अनि फेरि म यसलाई नै कन्टिन्यू दिन्छु अर्काको ठाउँमा भन्न त मिलेन नि त।
त्यो कुरा चाहिँ बुझ्नुपर्छ चाहिँ। हुँदैन यो त्यो, त्यही त।
सो इन्डियन दिदीहरूले चाहिँ अब उहाँहरूको होला कल्चर होला, डेली उठ्ने पूजा गर्ने रेस्पेक्ट गरिन्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले चाहिँ पुरै क्या अब हजुर कठोर, एकदम कठोर मन क्या, हाम्रो जस्तो मन नहुँदो रहेछ त्यस्तो फिल गरेँ क्या मैले चाहिँ।
रेस्पेक्ट पनि गरिन्छ तर कठोर भएर त्यस्तो फिल भयो है तपाईँलाई।
हजुर
ओके, अनि त्यसपछि तपाईँ चाहिँ अनि काम भइन्थ्यो, तल तल खाना पकाएपछि टाइम मिल्थ्यो।
हजुर
अनि अब अनि सुत्दा त त्यही 10-11 बजे त्यही हो।
10, 11। अनि कहाँ दाइ कहिलेकाहीँ त अब ग्रुपमा हुन्छ, उनीहरू हल्ला गर्छन् होइन, अनि आफ्टर म ड्युटीबाट आएको छु भने पनि यिनीहरूलाई डिस्टर्ब होस् भनेर नै उनीहरू चाहिँ होलमा हल्ला गरिदिने क्या, हा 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 he he गर्ने, गीत बजाउने, गाउने।
अनि सुड्डीहरू त्यो पनि चम्काउली गर्नुहुने
त्यही पनि हजुर। अनि फेरि मेरो चाहिँ सबैभन्दा टपमा म सुत्थेँ, अनि हजुर अनि तलको स्टेपमा चाहिँ मेरो साथी सुत्नुहुन्थ्यो, अनि अब सोफामा एकजना सुत्नुहुन्थ्यो, अनि उता अरू सुत्नुहुन्थ्यो क्या।
माथि बेला बेडमा। ए
अनि सो उहाँहरूले चाहिँ हामीलाई घरिघरि चाहिँ डिस्टर्ब होस् भनेर नै जाने जाने नै डिस्टर्ब गर्नुहुन्थ्यो क्या।
केही न केही गरिराख्नुहुन्छ डिस्टर्बको लागि।
हजुर गरिरहनुहुन्थ्यो, डिस्टर्ब गर्नुहुन्थ्यो भनौँ न।
अनि त्यसपछि तपाईँले यसमा चाहिँ तपाईँले कम्प्लेन गर्ने, कहीँ चेन्ज गर्ने, भरु म कामै छोड्छु यस्तो यस्तो भन्ने केही आएन तपाईँको?
नै दाइ, किनकि अब हामीले यहाँको भाषा मेन त होइन, अब भाषा आउँदैन, त्यही माथि हामी नयाँ छौँ, 6-7 महिनासम्म, 5-6 महिना, 2 महिना नयाँ हुन्छ नि त, हामीलाई यहाँको बारेमा केही नै थाहा हुँदैन। अब ठ्याक्क मलाई चाहिँ ड्युटी जाने आउने अनि खाना बनाउने रेस्ट गर्ने त्यति मात्रै चलिरह्यो क्या मेरो चाहिँ। त्यो काम चेन्ज गर्ने यसरी म छोडेर जान्छु भन्ने चाहिँ आएन मेरो दिमागमा।
हाउसकिपिङ गर्दा गर्दा ए,
होइन हुन्छ जस्तो भए पनि गर्दै गर्छु, बिस्तारै राम्रो होला भन्ने कन्सेप्टले अनि त्यहीँ बसिरहेँ म चाहिँ।
अनि गर्दै जानुभयो हाउसकिपिङमा।
हजुर हाउसकिपिङमै गर्दै गएँ गर्दै गएँ, अनि अहिले चाहिँ म काम चेन्ज गरेको छु, मतलब वेटरमा, हाउसकिपिङदेखि वेटरमा आएको छु।
ए हाउसकिपिङ त्यही एउटै होटेल भनेपछि जस प्रमोसन भयो भनौँ न होइन जस।
एउटै होटेल। थोरै। हजुर
अनि कस्तो भयो तपाईँको यात्रा चाहिँ, मतलब कसरी अब प्रमोसन त राम्रै हो, अब कसरी भयो त राम्रै गरेर होला होइन, तर पनि जस अहिले हिजोको दिनमा त्यस्तो बिहान त्यति बजे उठेर साँझ 4 बजे काममा आउनुपर्ने, अहिले वेटरमा चाहिँ कतिको गाह्रो कतिको सहज कस्तो छ?
हजुर।
हाउसकिपिङ राम्रो हजुर कि वेटर हाउसकिपिङै ठिक छ भन्ने छ कि वेटर ठिक छ, कस्तो छ तपाईँको?
मलाई चाहिँ घरिघरि चाहिँ कस्तो हुन्छ भने हाउसकिपिङको पनि काम राम्रो हो, किनकि मलाई हाउसकिपिङको पनि राम्रो एक्सपिरियन्स छ नि त, अनि त्यही भएर म दुइटैलाई नै इक्वली नै लिन्छु, किनकि मैले हाउसकिपिङलाई पनि त्यत्तिकै बेस दिएर सिकेको छु नि त त्यो टाइममा। अनि जब अब इन्डियनहरू अहिले त उहाँहरू हुनुहुन्न, उहाँहरू भागेर गइसक्नुभयो इन्डिया, अनि त्यो बिचको टाइममा चाहिँ हामी दुईजना मात्रै भएको थियौँ क्या काम गर्ने, नै इन्डियन र म दुईजना थियौँ।
नेपालीहरू
अनि एकजना मार्केटमा काम गर्नुहुन्थ्यो।
अनि त्यो नेपाली साथी चाहिँ?
नेपाली साथी चाहिँ उहाँ चाहिँ 2 महिनामै नेपाल फर्किनु भयो भनौँ न।
मतलब
जे होस्, म एक्लै नै भएँ।
के कारणले फर्किनु भयो उहाँ चाहिँ?
रिजन चाहिँ मलाई पनि त्यस्तो थाहा भएन, तर उहाँकै केही प्रब्लमले गर्दा होला मेबी।
गर्दा फर्किनु, तपाईँ एक्लै नेपाली हुनुभयो त्यो रुममा। त्यसपछि त्यहाँको चारजना इन्डियनहरू भागे अरू कन्ट्री?
अरू कन्ट्री भन्दा नि मेरो साथी पहिला जानुभयो 2 महिना पछाडि।
नेपाल।
हजुर, अनि म एक्लै भएँ। अनि नेपालीहरू, मतलब इन्डियनहरू पनि, म नेपाली एकजना, अनि इन्डियन बाँकी भएको पनि दुईजना बाहेक सबै भागेर घर फर्किनु भयो।
त्यो छजना मात्रै हुनुभयो भाग्नलाई।
हजुर हजुर। अनि त्यस पछाडि चाहिँ त्यो बिचको टाइममा चाहिँ मसँग काम गर्ने एकजना इन्डियन अनि एकजना अलरेडी मार्केटमा, अनि त्यो टाइममा हामी हाउसकिपिङमा काम गर्ने चाहिँ दुईजना भयौँ। अनि त्यो टाइममा चाहिँ मैले हाउसकिपिङको कस्तो एक्सपिरियन्स लिएको छु क्या, धेरै नै। यस्तो हार्ड काम गर्नु पर्थ्यो त्यहाँनिर चाहिँ, लाइक एउटा रुम पनि मैले 20देखि 25 मिनटमा एउटा रुम चाहिँ सकाउँथेँ क्या,
त्यो पुरै रुम सफा गरेर टोइलेट सबै।
पुरै रुम सफा गरेर। हजुर, एक्लै नै। अब सोच्नु न, किनकि यस्तो हुन्छ, अब हामीलाई जति छिटो रुम गर्यो उति धेरै चेकआउट रुम दिनुहुन्छ। अनि चेकआउट रुम सँगसँगै स्टे पनि रुम हुन्छ नि त होटलमा त, अनि स्टे सँगसँगै चेकआउट पनि लानुपर्ने क्या हामीले चाहिँ क्लिन गरेर। अनि हामीले 25देखि धेरैको टाइम भनेको 25 मिनट हुन्छ उहाँहरूले दिनुभएको चाहिँ, 20देखि 25 मिनटमा म एक्लैले रुम भ्याउँथेँ क्या। अब पहिला इन्डियन हुँदाखेरि त 1 घन्टा एउटा रुममै लाउँथ्यो होइन। अनि त्यो टाइममा चाहिँ जेस गरेँ भनौँ न, अब सिचुएसन पनि त्यस्तै थियो, नगरी पनि नहुने नै क्या। अब काम गर्ने मान्छे नभएपछि के गर्ने त होइन, छिटो छिटो त गर्नै पर्यो।
त्यो गर्नै पर्यो, दुईजना मात्रै।
दुईजना मात्रै। अनि उहाँ इन्डियन पनि एक्लै नै गर्नुहुन्थ्यो, म एक्लै नै गर्थेँ क्या,
झामझुम कसैको वेट नगर्ने, झामझुम गर्न थाल्यो।
एक्लै नै। अनि त्यो टाइममा चाहिँ मैले एक दिनमा एक्लैले 32वटा रुम सकाएको छु के, 32वटा रुम।
ओ my God, एक दिनमा भने त्यो 8 घन्टाको ड्युटीमा।
हजुर, मतलब एक दिनमा भन्दा नि 8 घन्टामा भनौँ न।
वाह,
हजुर। अनि हाम्रो चाहिँ टोटल रुम भनेको 52वटा रुम छ। 52वटा रुममा अब स्टेहरू हुन्छ अनि चेकआउट भएको रुम हुन्छ।
32, आम्मै, आधी घन्टा बेसी।
अनि मैले स्टे सँगसँगै 32वटा रुम चेकआउट भएको रुम सकाएँ क्या। अनि मलाई कस्तो लाग्यो भने मैले पनि यत्रो गर्न सक्ने रहेछु क्या, मतलब हजुर क्या, म आफूले आफूलाई नै होइन मैले यत्रो काम गरेर जस्तो फिल भएको क्या मलाई, म एक्लै नै गर्न सक्ने रहेछु, मलाई त अब अरूको आवश्यकता पनि नपर्ने रहेछ, म पनि यतिको भएछु भन्ने चाहिँ मलाई त्यो टाइममा फिल भयो क्या दाइ।
ओ my God, त्यत्रो काम गर्न सकेको रहेछु।
अनि खुसी पनि लाग्यो। अनि जस अहिले चाहिँ मलाई, अहिले म वेटर गरिरहेको छु, वेटर र हाउसकिपिङको तुलनामा चाहिँ मलाई जस दुइटै इक्वल नै लाग्छ,
ए, दुइटै इक्वल ठिक छ, जस तपाईँलाई चाहिँ सन्तुष्टि नै छ भनौँ वेटरमा।
ठिकै छ भनौँ न, सन्तुष्टि छु एकदम। किनकि हाउसकिपिङको पनि एक्सपिरियन्स लिन पाएँ अनि प्लस वेटरको अहिले गरिरहेको छु, ठिकै लाग्छ, राम्रो छ।
हो नि। जस अब अरूहरू त अब कम्पनी चेन्ज गरेर अनि वेटरमा अरू कम्पनीमा जान्छन्, तपाईँ त एउटै कम्पनीमा डिपार्टमेन्टमा प्रमोसन भएर वेटरमा पुग्नु भएको मान्छे होइन?
हजुर हजुर,
अनि कतिको इफेक्ट परेछ त यसको? जस्तै तपाईँलाई आउँछ नि त त्यही कम्पनीमा काम गरेर आएको पुरानो होइन, हाउसकिपिङमा कतिको असर भएको छ त्यो कुरा चाहिँ?
यस्तो हजुर। असर भन्दाखेरि पनि कस्तो भने मेन त यहाँनिर जेलसी चाहिँ बढी भएको छ क्या, जेलसी एकदम एकदम डाहा दिने।
जेलसी, जेलसी, ओके, डाहा दिने।
अनि किनकि मलाई पहिला पनि इन्डियनहरू एकजना दिदी चाहिँ बारमा काम गर्नु हुँदाखेरि त्यहाँदेखि नै मलाई चाहिँ एक दिन दुई दिन एक दिन दुई दिन चाहिँ बारमा झार्नुहुन्थ्यो क्या, लाइक मैले कतिको गर्न सक्छ भनेर चेक गर्नको लागि चाहिँ उहाँहरूले हप्तामा।
प्लस मान्छे पनि थिएन अनि गर्नुपर्ने अलिअलि।
हजुर, अनि मलाई तल पनि टेस्ट लिनुहुन्थ्यो, अनि प्लस माथि पनि कहाँ बेस्ट गर्छु है मैले, अब उहाँहरूले छान्नुको लागि मतलब कतिको राम्रो गर्दो रहेछ हेर्नको लागि क्या। अनि सो उहाँहरूको नजरमा चाहिँ मैले हाउसकिपिङमा पनि बेटर गरेँ क्या, बेटर गरेँ भन्नुहुन्छ जे होस् उहाँहरूको अहिले सुन्छु म। अनि तिमी हाउस अहिले अरू मेरो कलिगहरूले पनि भन्नुहुन्छ तिमी हाउसकिपिङमा भएन भने त रुम नै छिटो सक्दैन, तिमीले तल झारेर त कस्तो गाह्रो हुन्छ नि भन्नुहुन्छ क्या, अरू दिदीहरूले पनि त्यस्तो भन्नुहुन्छ। अनि त्यहाँदेखि हाउसकिपिङको काम पनि राम्रो छ, अनि तल वेटरमा झारिसकेपछि वेटरमा चाहिँ कति कुराहरू ह्यान्डल गर्नुपर्छ कि दाइ।
अब नयाँ कुराहरू पनि भए, चुनौतीका कुराहरू भए।
त्यसमा हाउसकिपिङमा चाहिँ ठ्याक्क हामी जाने, अनि ठ्याक ठ्याक अब रुम एकचोटि रुम हेर्ने, रुम हेरिसके पछाडि हामीले मिलाउने भनेको त्यही बेड मिलाउने, वासरुमहरू, टावलहरू युज गरेको टावलहरूलाई चेन्ज गरिदिने, एकचोटि पुरै क्लिन गर्ने, अनि त्यसपछि भ्याकुमहरू लगाएर मपहरू लगाएर डस्टिङ गरिसकेपछि हाउसकिपिङको एउटा रुम चाहिँ सकिन्छ होइन। अनि त्यहाँदेखि हामीले कफी, चिनी अनि पानीहरू राख्नुदेखि लिएर सबै हेर्नुपर्छ एउटा रुममा के के चाहिन्छ त्यो चाहिँ। अनि अलमोस्ट 25 मिनटमा एउटा रुम त सकिन्छ नै होइन, एक्लै पनि गर्न सकिन्छ।
सकिन्छ सकिन्छ।
मैले चाहिँ गरेँ भनौँ न, किनकि अरूले चाहिँ एउटा रुममा 1 घन्टा पनि लाउनुहुन्छ।
लाउँथ्यो लाउँथ्यो लाउँथ्यो। अब डेली त्यो गर्नु छ, डेली त्यही सामान टच गर्ने, त्यही सामान काउन्ट गर्ने, अनि त्यो एक दिन न एक दिन त त्यो लेभलमा पनि पुगिन्छ मेहनत गर्ने हो भनेखेरि है।
पुगिन्छ एकदम एकदम। थोरै आफूले मेहनत चाहिँ गर्नु पर्यो अनि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जहिले 8 घन्टा कटाउन काम गऱ्यो भने त 2 घन्टा पनि लाग्छ होला फेरि कुनै है।
अनि
त्यसपछि अनि कसरी भयो?
हाउसकिपिङ र वेटरको तुलनामा वेटरमा चाहिँ अलिक गाह्रो छ। हाउसकिपिङमा चाहिँ मलाई जे होस् गर्दै गर्दै गएपछि चाहिँ केही होइन जस्तो फिल भएको थियो। अनि वेटरमा चाहिँ कति कुराहरू गाह्रो छ, गेस्टहरूसँग बोल्नदेखि लिएर।
सर्बियनमा?
हजुर, सर्बियनमा भन्दा नि म चाहिँ इङ्ग्लिसमा, अनि मेरो कलिगहरू सर्बियन हुनुहुन्छ, उहाँहरू चाहिँ अब मलाई चाहिँ मेन हार्ड भनेको चाहिँ यदि सर्बियन कोही गेस्ट आउनुभयो भने चाहिँ कोही कोही त इङ्ग्लिस बोल्नुहुन्न नि त, उहाँहरूलाई एक्सप्लेन गर्न एकदम गाह्रो हुन्छ क्या।
अँ ए अँ ए
अनि अब फुडहरूको बारेमा सोध्नुहुन्छ, अब त्यहाँ त खानाहरूको बारेमा एक्सप्लेन गर्नु पर्यो नि त, अफकोर्स गर्नै पर्यो नि त होइन।
गर्न सक्नु पऱ्यो नि, के के छ।
यो खानाभित्र चाहिँ के के पाउँछ, के के छ सोध्नुहुन्छ नि त उहाँहरूले त, अनि पुरै एक्सप्लेन गरिदिनुपर्छ।
त्यही त।
अनि त्यो टाइममा मलाई हार्ड हुन्छ क्या। अब सर्बियन कतिले इङ्ग्लिस पनि बुझ्दैनन् अनि अकमकिन्छ क्या। अब ठ्याक्कै इङ्ग्लिसमा बुझ्ने भएको भए त भन्न सजिलो हुन्थ्यो क्यारे, कुनै कुनै गेस्टलाई, सबै गेस्टलाई होइन।
सजिलो पनि हुन्छ कन्भर्सेसन, त्यही त त्यही त।
अनि गेस्टसँग बोल्न पर्यो, क्लोजली हुन पर्यो, एक्सप्लेन गर्नु पर्यो हरेक कुरा होइन। तपाईँ के खानुहुन्छ, अब तपाईँहरूले उहाँहरूले अर्डर गरेको फुडहरू यदि भरे लास्टमा उहाँहरूलाई टेस्टी भएन भने गाह्रो हुन्छ कन्भिन्स गर्न, एकदम हार्ड क्या भयो।
रिजनहरू भन्न सक्नु पऱ्यो, किचनले गल्ती गऱ्यो भने अब आफूले जवाफ दिने होइन, जे चिज पनि आफू अगाडि हो
हजुर हो त्यो त। अनि यदि हजुर, अनि किचनबाट चाहिँ अब जे होस् गेस्टले यस्तो तरिकाको मागिरहेछ, हामीहरूले किचनमा भन्यौँ, उहाँहरूले इफ लाउन मिस्टेक गर्नुभयो भने पनि मैले यो भनेको थिइनँ भन्नुभयो भने पनि अब कन्भिन्स गर्नै पर्यो, गेस्टलाई त खुसी बनाउनै पर्यो।
गर्नु पऱ्यो। सरी त्यो थिएन अरे, आज त्यही भएर यस्तो भयो, अनि त्यो भन्न पनि कति गाह्रो छ।
अनि त्यही पनि अब इङ्ग्लिसमा भन्नु पर्यो नि त होइन। अनि कस्तो गाह्रो हुन्छ त उनीहरूलाई कन्भिन्स गर्नुदेखि लिएर खुसी बनाउनु पर्यो, फुडहरू मिठो भयो भएन सोध्नु पर्यो। अनि प्लस मलाई मेन हार्ड भनेको चाहिँ ड्रिङ्कको हो।
ड्रिङ्क्सहरू।
हजुर, ड्रिङ्क्सहरू। अनि बारमा चाहिँ अल्कोहलदेखि लिएर ककटेल मकटेल सबै बनाउनुपर्छ क्या। अनि अहिले चाहिँ राम्रो हुँदैछ। मेरो त्यो टाइममा चाहिँ मैले पेपरै हेर्नुपर्छ क्या।
मेन्यु।
हजुर, मेनु नै हेर्नुपर्छ, मेनु हेर्दै बनाउँदै अब वेटरको काम गरिरहेको छु, एज अ गेस्टले मलाई देख्यो भने त पेपर हेर्दै काम गर्नु त कस्तो भयो नि त होइन, अनौठो भयो नि त। अब किनकि त्यहाँनिर यति यति एमएल लगाउने, यति एमएल लगाउने भनेर पेपरमा त लेखा हुन्छ नि त, हामीले त बेग्लै बनाएको छौँ नि त, त्यो हेर्नु पर्यो। अनि आउँदैन है ठ्याक्क। अब मेरो कलिगहरू चाहिँ कस्तो हुनुहुन्छ भने सबैले सिक्रेट गर्नुहुन्छ। अनि प्लस उहाँहरू चाहिँ 5 मिनट 5 मिनट भनेर छिनछिन छिनछिनमा चुरोट खान जानुहुन्छ क्या।
ए अब सर्बियन मान्छे चाहिँ त्यस्तै हो, एकदम ब्रेकवाला आउजा भन्दै होइन।
एकदम चुरोट खाने है सर्बियन मान्छेहरू चाहिँ। हजुर हजुर। अनि उहाँहरू यदि छैन अनि ठ्याक्क गेस्ट आइदियो भने अब त्यो मेनुहरू एक्सप्लेन गर्नुदेखि लिएर उहाँहरूलाई ड्रिङ्कको बारेमा, अब यो खान्छु भन्यो भने त उहाँहरूलाई एक्सप्लेन गर्नु पऱ्यो नि त ड्रिङ्क पनि।
यो हालेर बन्छ यो मकटेल वा ककटेल।
हजुर, अनि मेनु देखाउनु पर्यो, अनि कुन चाहिँ मनपर्छ तपाईँलाई भनेर अब त्यो बारमा भएको उयोहरू देखाउनु पर्यो, ड्रिङ्कहरू देखाउनु पर्यो, हजुर कुन खानुहुन्छ होइन, मतलब एक्सप्लेन त गर्नु पर्यो नि त।
देखाउनु पऱ्यो ड्रिङ्कहरू। तपाईँलाई बनाउन आउँछ मकटेल ककटेल?
ककटेल मकटेलहरू मलाई आउँछ, अलिअलि आउँछ भनौँ न।
तपाईँको फेभरेट ककटेल मकटेल केही छ त्यस्तो?
मलाई एप्रोल स्पिच चाहिँ एकदम मनपर्छ।
Aperol spritz.
हजुर, एप्रोल स्पिच।
ओके। अनि तपाईँहरूको कुनै फेभरेट ककटेल मकटेल छ भने कमेन्टमा चाहिँ यसो भनिदिनु होला नि, हामी ट्राई गरेर म अझ अहिलेसम्म त्यस्तो छैन, जिन भोड्का समथिङ यस्तो यस्तो होइन।
सत्य हजुर। अनि जिनहरू हुन्छ नि त, जिनहरू, अनि जिन, भड्का, विस्की, रम हरेक हुन्छ क्या दाइ। अनि त्यहाँनिर त पुरै त्यो बारै अब अल्कोहलले भरिरहेछ। अनि कोही गेस्ट आएर मलाई अल्कोहलको बारेमा सोध्यो भने त अब कस्तो नभन्दा एक्सप्लेन गर्न नसक्दाखेरि कस्तो फिल हुन्छ क्या आफूलाई, एकदम ला म त गर्नै नसक्ने पो हो कि, गर्नै सक्दिनँ रहेछु, एकदम मेरो कन्फिडेन्ट नै लो भइदिन्छ क्या।
कस्तो हुन्छ नि त।
यदि कोही गेस्ट आएर मलाई सोध्नु भयो केही, यदि मैले जवाफ दिन पाइनँ भने चाहिँ कन्फिडेन्ट नै लो हुन्छ मेरो।
जस पहिलाभन्दा अहिले चाहिँ धेरै चुनौती छ भनौँ न, अलि हार्ड छ।
हार्ड छ अहिलेको लागि चाहिँ, मेरो लागि एकदम हार्ड छ। अनि तै पनि ठिकै छ, जे होस् दुःख छ तर म पछि हट्छु भन्ने चाहिँ छैन। किनकि सुरुमा चाहिँ मलाई त्यो बारको वरिपरि गेस्टहरू आएर बस्दाखेरि कस्तो डर लाग्थ्यो क्या, अब बोल्न सक्दिनँ, मैले के भन्ने होला, कसरी सोध्ने होला उहाँहरूलाई, एकदम फिल हुन्छ क्या, कोही नआए पनि हुन्थ्यो, गेस्टहरू खानालाई नआए पनि हुन्थ्यो भन्ने फिल पनि भएको थियो क्या मलाई त्यो टाइममा।
किन आयो नआए नि हुन्थ्यो भन्ने। हुन्थ्यो।
अनि अब त्यहाँ चाहिँ बिचमा छ, हामी बिचमा काम गर्छौँ, अनि वरिपरि चिया छ, अनि बारमा गेस्टहरू बसिदिनुहुन्छ क्या वरिपरि। अनि बिचमा आफू एक्लै, अनि गेस्टहरू वरिपरि बस्दाखेरि बिचमा आफू एक्लै क्या। अब मेरो कलिगहरू चाहिँ चुरोट खानु घरि कहाँ गइदिनुहुन्छ, घरि कहाँ गइदिनुहुन्छ, घरि गफ गर्छन्, उनीहरूको ल्याङ्ग्वेज मिल्छ, गफ गर्छ, आफ्नो त कोही हुँदैन क्या। अब नेपाली म एक्लै, अनि आफू त बसे पनि त्यही बारमा हो। अनि यदि बिहानको काम छ भने त बाहिर एराउन्ड पनि हेर्नुपर्छ, नत्र सेकेन्ड सिफ्टमा हुँदा चाहिँ भित्रै मात्रै क्या, म भित्रकै मात्रै काम मेरो।
त्यही त,
अनि गेस्टहरू वरिपरि बसिदिनुहुन्छ, एउटाले के माग्छ, अर्कोले के माग्नुहुन्छ, अर्कोले के माग्नुहुन्छ, एकदम गाह्रो क्या, कस्तो प्रेसर हुन्छ नि त।
ह्यान्डल गर्न गाह्रो क्या त्यो सिचुएसन।
हजुर एकदम त्यो सिचुएसन चाहिँ मेरो लागि ओभर हार्ड हुन्छ।
जस पहिला चाहिँ हाउसकिपिङमा प्राइभेट शान्त आनन्द भित्र छिरेपछि काममा गर्दै गरे पनि भयो, तर अहिले आएर चाहिँ गेस्टसँग एकदम होइन त्यो गर्दाखेरि धेरै कुराहरू पऱ्यो, सामानहरू बनाएर दिन सकिन्छ पर्नु पऱ्यो।
अहिले गेस्टसँग बोल्नु पर्यो, खुसी बनाउनु पर्यो, उहाँहरूलाई बनाएर दिन सक्नु पर्यो होइन। सुरुमा चाहिँ एकदम हार्ड थियो। अनि अहिले चाहिँ के लाग्छ भने सुरुको त्यो टाइममा चाहिँ कोही नआइदिए नि हुन्थ्यो, मेरो वरिपरि बारमा नबसिदिए हुन्थ्यो, चुरोट नखाइदिए हुन्थ्यो, ड्रिङ्क नगरिदिए हुन्थ्यो भन्ने हुन्थ्यो। तर अहिले चाहिँ कोही मान्छे बार वरिपरि आयो भने पनि होइन म सक्छु भन्ने खालको एउटा कन्फिडेन्स र आँट चाहिँ आउँछ त, किनकि बानी भइसक्यो नि त। अलमोस्ट कति 5 त भयो, 4 मन्थ त भइसक्यो होला मैले बारमा काम गरेँ भइसक्यो।
4 मन्थ भइसक्यो बारेमा है, धेरै कुरा सिकिसक्नु भयो भनौँ न त्यो क्रममा।
हजुर
ओके, अनि यहाँ चाहिँ कस्तो लाग्छ?
हजुर। मलाई सर्बिया राम्रै लाग्छ, ठिकै लाग्छ। सबैजना जस सर्बियामा चाहिँ राम्रै छ भनौँ न, सर्बिया राम्रै छ, ठिकै लाग्छ।
ठिकै लाग्छ है।
हजुर।
अनि यहाँको सर्बियन मान्छेहरू चाहिँ?
सर्बियन मान्छेहरू पनि राम्रो हुनुहुन्छ। एज अ मैले चिनेको, मसँगै काम गरेकोहरू हुनुहुन्छ नि त, जति पनि कलिगहरू, उहाँहरू चाहिँ एकदम राम्रो नै हुनुहुन्छ भनौँ न। अब जस्तै कि म उहाँहरूसँग काम गरेको त्यो 3-4 महिना भइसक्यो, अनि उहाँहरूलाई बुझ्दाखेरि चाहिँ जे होस् उहाँहरूले चाहिँ मलाई बुझ्नुहुन्छ, त्यो नै ठुलो कुरा हो मेरो लागि चाहिँ।
ए राम्रो,
त्यही भएर राम्रो लाग्छ मलाई चाहिँ, एकदम हेल्पफुल हुन्छ।
हेल्पफुल हुनुहुन्छ, काइन्ड हुनुहुन्छ।
यदि म बिरामी भएँ, यदि केही भइहाल्यो भने पनि जाऊ तिमी गएर रेस्ट गर, बरु भोलि आऊ, जे होस् त्यति चाहिँ भनिदिनुहुन्छ क्या। त्यो नै मेरो लागि ठुलो कुरा हो, भन्नु नै ठुलो कुरा हो।
ए भन्नु नै ठुलो कुरा हो क्या।
म जाँदिनँ, म होइन हुन्छ ठिकै छ म गर्छु भनेर भन्नु त मेरो ठाउँमा छ, तर उहाँहरूले चाहिँ मलाई तिमी यदि बिरामी छौ, तिमी यदि विक फिल गरिरहेछौ भने चाहिँ गएर रेस्ट गर भन्नुहुन्छ क्या।
त्यही त, कस्तो राम्रो
अब यस्तो हुँदो रहेछ काममा पनि आफ्नो कलिगहरू राम्रो भयो भने अनि सँगै काम गर्ने कलिग राम्रो हुनुहुन्छ भने चाहिँ काम गर्ने त्यो माहौल, त्यो एनर्जी, त्यो कन्फिडेन्ट होइन, अनि उहाँहरूले अझ साथ सपोर्ट दिनुभयो, तिमी यो अब मलाई घरिघरि चाहिँ मलाई ला मैले यो मिस्टेक गरेँ, यो मिस्टेक गर्न नहुने थियो, किन गरेछु, कसरी मबाट मिस्टेक भयो भनेर यदि मैले सोचेँ भने पनि होइन ठिकै छ, कहिलेकाहीँ हुन्छ भनेर भन्नुहुन्छ क्या।
एनर्जी जाएको मोटिभेट भइन्छ।
अनि हजुर
त्यो सपोर्ट गर्ने, त्यो टेक दिने मान्छे हुनु पर्यो क्या।
सपोर्ट गर्नुहुन्छ। अनि अब सबै त नभनौँ होइन, तर जे होस् मसँग काम गर्नेहरू अनि मसँग जे
राम्रो एक्सपिरियन्स छ सर्बियनहरू भनेपछि तपाईँको उसमा।
होस् मसँगै काम गरेको देख्दाखेरि चाहिँ उहाँहरूले राम्रो बिहेभ गरेको देख्दाखेरि चाहिँ मेबी सबैजना एउटै होला, राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, राम्रो हुनुहुन्छ।
अनि यहाँ चाहिँ नेपालीको चाहिँ कस्तो लाग्छ हजुरलाई चाहिँ बानी चाहिँ अब सर्बियामा जहाँ पनि देखिरहेको हुन्छौँ हामीले बाटोमा जहाँ पनि जस्तो पनि?
हजुर, अहिले मिनिमम भनौँ कि म्याक्सिमम भनौँ, नेपालीको इन्क्रिज यति बढ्या छ है सर्बियामा।
एकदम सेयर मार्केट त्यति बढेको छैन होला नेपालमा होइन, यहाँ चाहिँ नेपालीको जनसङ्ख्या आसमान छुइसक्यो
त्यही अब यस्तो के अब कसरी कसरी है यति धेरै नेपालीहरू हुनुहुन्छ यहाँ सर्बियामा। हुन त सबै कन्ट्रीमा नेपालीहरू हुनुहुन्छ, तर जे होस् यहाँ चाहिँ कम समयमा पनि धेरैजनाको भिसा लागेर आइसक्नु भएको छ क्या, छोटो समयमा धेरैजना मान्छेहरू आइसक्नु भएको।
हुनुहुन्छ। यति चाँडो बढ्ला भन्ने थिएन नि त यहाँ। ओके, छोटो समयमा त्यही त। अनि प्लस अनि तपाईँहरू कति महिना भयो यहाँ आएको, कति वर्ष भयो वा कति भयो होइन, यसो कमेन्टमा लेखिदिनु होला, हेरौँ न को को कति भएको रहेछ, त्यही भएर पनि थाहा हुन्छ कि कति वर्ष भएर रहेछ, कति ढिलो आउनु भएको रहेछ।
हजुर हजुर, सबैले कमेन्ट गर्न चाहिँ नछुटाउनु होला।
नछुटाउनु है, कति वर्ष कति महिना भयो तपाईँ आएको छ।
हजुर, अनि अहिले सर्बियामा चाहिँ नेपालीहरू धेरै नै हुनुहुन्छ, छोटो समयमा धेरै आइसक्नु भयो।
एकदमै हो।
अनि अब नेपालीहरू कस्तो लाग्छ भन्दाखेरि पनि अब उनीहरूलाई जज गर्ने कुरा हुँदैन। मेरो ओपिनियनमा चाहिँ नेपालीहरू लाइक कोही मान्छेहरूले अब धेरै जसो त अब सर्बियामै, म सर्बियामै भएपछि त सर्बियामा हुने नेपालीहरूले बोलाउँछ नि त। सो म्यासेज गर्ने ओर्ने बोलाउने टिकटकहरू हेलो हाई गर्ने गर्छ नि त। सो एज अ त्यो चाहिँ एउटा एट्र्याक्सन क्या उहाँहरू म प्रति लाइक जस भिडियो देखेर हो या भिडियो देखेर नै टिकटक देखेर
टिकटकमा भिडियोमा हालिराखिन्छ हामीले घुमेको यो खाएको त्यो आएको।
यहाँ रहेछ, ऊ पनि यहाँ रहेछ, ऊ पनि सर्बियामा रहेछ हो भनेर चाहिँ एज अ उहाँहरूले अब राम्रो देखेर हो या यो सेम कन्ट्रीमा रहेछ भनेर हो, जस एउटा एट्र्याक्सन क्या, मतलब देखेको रूपमा चाहिँ उहाँहरूले यसो बोलाउनुहुन्छ, हेलो हाई गर्नुहुन्छ होला जस्तो लाग्छ। तर म रिप्लाई चाहिँ कसैलाई दिँदैन। जे
हाम्रो नै आएको थिएन, ढिलो आएको थियो रिप्लाई हाम्रोमा पनि।
हजुर अलिक ढिलो भएको थियो त्यसको लागि सरी।
त्यही होइन, सरी भन्नु पर्दैन, त्यो स्वाभाविक नेचरै हो।
ठिकै छ भनौँ न होइन।
त्यही त,
अनि जस कस्तो लाग्छ भनौँ अब नेपाली सबै आफ्नो ठाउँमा सबैजना राम्रै नै हुनुहुन्छ।
त्यही त होइन हो नि। अनि प्लस अनि यो स्वाभाविक नेचर पनि हो ढिलो दिने। किन भन्दाखेरि, किन स्वाभाविक नेचर भएको भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने यो मान्छेले त्यो सिचुएसन वातावरण नै त्यस्तै बनाइदिएको छ क्या, कसैलाई ट्रस्ट गर्न मिल्दैन कि अहिलेको यो टाइममा।
हजुर हजुर, अहिले यो टाइममा
मेन त सर्बियामा क्या प्रायः जसकोबाट पनि सुनिन्छ, जहाँ जे गरे पनि नेपाली दाजुभाइबाट सतर्क गर्नु, दाजुभाइबाट सतर्क गर्नु। अब हामी के कुकुर हो क्या होइन, हामी पनि त मान्छे हो, हामीमा पनि फिलिङ छ सबै कुरा।
हजुर हजुर, मतलब नेपाली दाजुभाइबाट सतर्क हुनु भन्नुको मतलब चाहिँ लाइक अब सतर्क त के हुनु र, सबैजना आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ, सबैजना दुःख गर्न आउनु भएको छ, दुःख गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा दुःख, आफूलाई आफ्नो दुःख ठुलो लाग्छ होइन, दुःख गर्नु एज अ उहाँहरूले बोलाउनुको मेन रिजन चाहिँ त्यही मैले भने नि, जब उहाँहरूले देख्नुहुन्छ टिकटकमा देख्नुहुन्छ एज अ ऊ पनि सर्बियामा रहेछ, बोलाउँ न, हेलो हाई गरौँ न, के हुन्छ र भन्ने एउटा एट्र्याक्सनको रूपले उहाँहरूले बोलाउनु हुँदो होला।
त्यही त हो भने। त्यही त।
नेगेटिभ रूपले नलिउँ होइन, सबै नेगेटिभ रूपले नै लिन्छ भन्ने पनि हुँदैन। सो ठिकै छ, सबैजना आफ्नो ठाउँमा ठिकै नै हुनुहुन्छ।
नै सबै त्यो त हो, सबैजना आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ, सबै कामै गर्न आएको हो, कामै गरिन्छ होइन।
हजुर, दुःख गर्न आउनु भयो।
सर्बियाबाट चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म सन्देश चाहिँ नेपालमा हुनेहरू अनि जो पनि विदेश आउनुको लागि ट्राई गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ आउनुहोस् भन्न चाहन्छु। किनकि हजुरहरूलाई जबसम्म यहाँ विदेश आएर दुःख नभोगिकन, दुःख के हो अनि प्यास के हो, भोक के हो, निन्दा के हो, स्ट्रगल के हो, तपाईँहरूले जबसम्म गर्नुहुन्न त्यो चाहिँ तपाईँहरूले कहिले पनि बुझ्नुहुन्न। जब आफै फेस गर्नुहुन्छ अनि चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ। सो त्यो दुःख बुझ्नको लागि चाहिँ हजुरहरू एकचोटि विदेश आउनै पर्छ क्या। म चाहिँ त्यही सन्देश दिन चाहन्छु।
त्यही त। अनि नेपालमा भन्दा अहिले चाहिँ तपाईँलाई कतिको सहजता, के के परिवर्तनहरू, चेन्जेसहरू चाहिँ कस्तो कस्तोहरू भोग्नु भएको छ अहिले चाहिँ कस्तो?
मेरो लागि अहिलेको लागि सहजता भन्दा चाहिँ अहिले आफूले आफ्नै खुट्टामा उभिसकेको छु भनौँ न, उभिन सक्ने भएको छु। अनि मलाई चाहिँ अब जुन टाइममा चाहिँ जुन स्ट्रगल गरेर म यहाँसम्म आइपुगेँ होइन, त्यसलाई चेन्ज ल्याउनको लागि चाहिँ सो मैले यहाँ जति पनि दुःख गरिरहेको छु, सो मेरो लागि जुन त्यो हार्ड वर्कहरू गरेर म यहाँसम्म आइसकेँ नि त होइन, मैले धेरै कुराहरू चेन्ज ल्याइसकेँ नि त, एकदम धेरै कुरा ल्याएँ क्या।
होइन।
सो त्यो टाइममा जब म यहाँ आउन्जेलसम्म मेरो आफन्तीहरू, जस मेरो फ्यामिलीको कनेक्टेड, मेरो मम्मीको कनेक्टेड जति पनि मेरो आफन्तहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ म यहाँ आउँदाखेरि जे होस् पैसाको लागि जति पनि आफन्तीहरूलाई कुरा गरेको थियो, जो उहाँहरूले मलाई सपोर्ट गर्नु भएन त्यो टाइममा होइन, जब कि हामीले त्यो चाहिने बेलामा होइन मलाई हेर्नु भएन।
चाहिने बेलामा त्यही त।
अहिले चाहिँ मलाई लाग्छ कि मलाई जुन टाइममा मलाई मेरो आफन्तले साथ दिएन, अहिले चाहिँ मलाई त्यो आफन्त चाहिँदैन जस्तो लाग्छ कि त्यही।
अभियसली।
यस, अनि मलाई चाहिँदैन, म एक्लै नै यहाँसम्म आइपुगेँ होइन, मेरो फ्यामिली भन्दा मलाई सपोर्ट गर्ने कोही हुनुहुन्थेन भने मलाई मेरो अबको दिनहरूमा पनि मेरो साथी अनि मेरो आफन्तीहरू चाहिँ मेरो लागि नभइदियोस् नै जस्तो लाग्छ कि।
हो नि।
मेरो लागि चाहिँ चेन्ज चाहिँ म आफै नै ल्याउँछु होइन, मेरो लागि दुःख म आफै गर्छु, मेरो फ्यामिली को लागि बरु मेरो लागि मेरो दिदीहरूको अगाडि मेरो दुःख चाहिँ केही पनि होइन होइन। मेरो दिदीहरूले जति स्ट्रगल गरेर त्यो ठाउँमा पुगेर मलाई यो ठाउँमा ल्याउनु भएको छ, सबै क्रेडिट चाहिँ म मेरो दिदीहरूलाई, मेरो फ्यामिलीलाई दिन चाहन्छु।
ओके, कस्तो राम्रो हो क्या जस हो नि यो चेन्जेसहरू होइन।
सो हजुर
अभियसली सबैको लाइफमा चेन्जेस हुन्छ, तपाईँकोमा पनि कति कुराहरू चेन्जेसहरू सुन्न पाउँदा खुसी लाग्छ हामीलाई पनि।
एकदम।
अनि यो
सो म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने यसकै थ्रुबाट, यही भिडियोको थ्रुबाट यो मेरो लाइफमा चेन्जेस आउनुको मेन कारण मेरो सिस्टर दिदी हुनुहुन्छ। उहाँहरूले मलाई त्यो टाइममा जुन मोटिभेट गर्नु भएन, जब कि नानी तैँले तेरो लागि चाहिँ त आफै गर्नुपर्छ है, त तेरो लागि तेरो खुट्टामा त आफै काबिल हुनुपर्छ, त आफै अघि बढ्नुपर्छ, तेरो लागि गरिदिने कोही हुँदैन, त आफै अघि बढ्नुपर्छ, त आफै गर्ने हो भनेर जुन मोटिभेट गरेर म यहाँसम्म आइपुग्नुमा मेरो दिदीको मेन हात छ होइन। सब मेरो क्रेडिट चाहिँ मेरो दिदीलाई नै जान्छ भन्न चाहन्छु यही भिडियोबाट।
एकदमै राम्रो। त्यही त। अनि परिवारको कतिको याद आउँछ हजुरलाई?
परिवारको चाहिँ कुरै नगरौँ होला दाइ, किनकि परिवारको याद नआएको त दिन नै हुँदैन नि। काममा पनि परिवार, बुवा मम्मी के गर्दै होला। अनि मेरो चाहिँ यस्तो खालको छ क्या टाइमै त्यस्तो कि मेरो बाबा मम्मीसँग डेली कुरा नै गर्न पाउँदिनँ क्या म।
डेली कुरै गर्न पाउनुहुँदैन?
हजुर, म डेली कुरा नै गर्दिनँ भनौँ न, किनकि ठ्याक्क नेपाल र यहाँको टाइम पनि डिफ्रेन्ट छ। अनि प्लस मेरो बाबा मम्मी चाहिँ गाउँमा बस्ने भएकोले गर्दा उहाँहरूसँग डेली कनेक्ट गर्न पाउँदिनँ क्या, कुरा गर्न पाउँदिनँ। अनि त्यो कुरामा चाहिँ धेरै दुःख लाग्छ अनि धेरै नै मिस गर्छु म।
कसरी कुरा गर्नुभएको छ त अनि?
एभ्री टाइम म जब म काममा मलाई प्रेसर, कामको प्रेसर जान्छ, अनि त्यति बेला पनि आमासँग बोल्न पाए पनि हुन्थ्यो, मैले मेरो आमालाई यो कुरा सेयर गर्न पाएको भए पनि हुन्थ्यो जस्तो फिल हुन्छ क्या त्यहाँ मलाई त्यो टाइममा चाहिँ। अनि एभ्री टाइम क्या जब जब मलाई दुःख पर्छ, जब मलाई त्यो हार्ड काम भएको टाइममा चाहिँ कसैसँग बोल्न पाउँदिनँ, आमासँग बोल्न पाए हुन्थ्यो नि भन्नुहुन्छ क्या, तर त्यो टाइममा पनि म बोल्न पाउँदिनँ। अनि डेली म रुम आउँदा होस्, म ड्युटी जाँदाखेरि होस्, बुवा र मम्मीलाई चाहिँ डेली मिस गरिरहेको हुन्छु म।
अनि उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो बुवा मम्मीलाई चाहिँ के सन्देश दिन्छु भने जे होस् उहाँहरूले मेरो धेरै चिन्ता गर्नुहुन्छ, अब के खायो होला, के लायो होला, कसरी ड्युटी गइरह होला, के गरिरह होला नि, त्यसले के खायो होला भनेर एभ्री टाइम क्या मेरो मम्मीसँग कुरा भएको टाइममा उहाँहरू रुनुहुन्छ कि मेरो बुवा र मम्मी।
हजुर।
अस्ति दसैँको अगाडि म दसैँमा पनि मेरो मम्मी बुवासँग कुरा गरिनँ त्यो टाइममा, किनकि दसैँमा पनि म बोलेन नि त्यही।
दसैँमा पनि? ओके।
अनि मेरो मम्मी र बुवा चाहिँ त्यो भनौँ न दसैँ अगाडि कुरा भएको थियो, अनि त्यो टाइममा चाहिँ मेरो बुवा रुनु भएको थियो क्या। त्यति बेला चाहिँ डेली नै रुनुहुन्छ भनौँ न, यदि म एक हप्तापछि कुरा गर्छु, दुई हप्ता पछाडि कुरा गर्छु भने चाहिँ मेरो बुवा मम्मीले चाहिँ मेरो छोराछोरीहरू त छ तर सबैजना टाढा टाढा छ, अनि हामीलाई भोलि पर्सि बिरामी हुँदाखेरि हेर्ने पनि कोही छैन, कस्तो चिन्ता गर्नुहुन्छ क्या। अनि हामीले के खायो होला, के लायो होला, के गर्दै होला तिनीहरूले। आमाले चाहिँ एकदम जहिले सोध्नुहुन्छ मलाई, के खाइस्, के गरिस्, कसो गरेर बसिरहेको छस्। अनि म कहिले पनि मेरो आमालाई यस्तो दुःख भयो आमा, मलाई यस्तो भयो नि, मलाई ए फलानाले यस्तो भन्यो नि, कहिले पनि सेयर गर्दैन क्या। मेरो मम्मी चाहिँ फोनमा बोल्दा डेली नै रुनुहुन्छ, अनि मेरो बाबा पनि रुनुहुन्छ क्या। अनि अस्ति दसैँमा बोल्न पाइनँ, अनि दसैँमा नबोलिकन हिजो अस्तिको दिन आफ्टर तपाईँसँग कुरा गरे पछाडि भोलिपल्ट म बाबासँग बोलेको, मम्मीसँग बोलेको, अनि कति धेरै खुसी भइदिइराखेको क्या म।
हजुर, रुनु भएन त्यो दिन चाहिँ?
त्यो दिन चाहिँ यस्तो भएको, फेरि म ड्युटीमै थिएँ, ड्युटीबाटै अनि फेरि उहाँहरू ग्रुप जोइन गरेर बोलिरहनु भएको थियो, अनि सबैजना परिवार ग्रुप जोइन गरेर बोलिरहेको छ, बल्ल बल्ल अनलाइन आउनुभएको, त्यो पनि म मजाले बोल्न पाइनँ कि उहाँहरूसँग।
अँ अँ अँ
ड्युटीमा पनि छु, काम पनि गर्दैछु, बोल्दै पनि छु, अनि फेरि एकछिनमा काट्दै फेरि जोइन हुँदै काट्दै जोइन हुँदै गरेको हो क्या।
अँ ए
अनि हप्ता दुई हप्तामा कुरा हुन्छ, घरमा नेट छैन, अनि बुबा आमाले अब फोन पनि त्यस्तो धेरै चलाउनु आउँदैन भनौँ न,
अँ अनि गाउँमा एक्लै पनि हुनुहुन्छ फेरि?
मम्मीले चलाउनुहुन्न, बुवाले मात्रै चलाउनुहुन्छ।
अँ
मम्मीले फोनहरू त उठाउनुहुन्छ तर अनलाइन त्यति साह्रो चलाउनु हुँदैन, अनि अनलाइन नै आउनुहुन्न भनौँ न।
त्यति साह्रो।
जे होस् मैले उहाँहरूलाई कनेक्ट गर्नुको लागि चाहिँ पहिला दिदीलाई नै भन्नुपर्छ, दिदी यसरी घरमा फोन गरिदिनु अनि अनलाइन आउनु न भनेर भन्नुपर्छ, अनि मात्रै हो क्या उहाँहरू आउने, अनि मात्रै हाम्रो कुरा हुन्छ, नत्र हाम्रो कुरा नै हुँदैन।
ए ए
अनि घरमा त जहिले मिस हुन्छ, एभ्री टाइम म मेरो रुममा बसिरहेको हुन्छु, मेरो साथीहरू सबैजना परिवारसँग बोलिरहेको हुन्छ, अनि सबैजना परिवारसँग बोल्दाखेरि चाहिँ मेरो परिवार चाहिँ बोल्न मन लागेको बेला पनि हुँदैन क्या, अनि एकदम मिस हुन्छ भनौँ न, धेरै नै मिस हुन्छ।
एकदमै।
हजुर।
अनि दुईजना दाई हुनुहुन्छ तपाईँको, दाईलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
दाइलाई त म सन्देश के दिनु, दाइहरू आफ्नो ठाउँमा दुःख गर्दै हुनुहुन्छ, जे होस् आफ्नो राम्रो गर्नुहोला, अनि सधैँ राम्रो काम गर्दै अघि बढ्दै जानुहोला।
दाईहरूलाई?
जे होस् एउटा छोरा भइसकेपछि छोराको कर्तव्य निभाउनु होला राम्रोसँग, अनि राम्रोसँग गर्नुहोला, सधैँ अघि बढिरहेको देख्न पाऊँ, त्यही भन्न चाहन्छु। अनि मेरो बाबा मम्मीलाई चाहिँ दुःख गर्दैछु, एक दुई वर्ष कुरेर बस्नु, हजुरहरूको जे होस् एउटा सहारा बन्न सक्ने बनेर चाहिँ आउँछु भन्न चाहन्छु।
अनि मेरो एकदमै राम्रो। अनि अब मेरो फेभरेट क्यारेक्टर है तपाईँसँग कुरा गर्दाखेरि तिनजना दिदीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। मेरो दिदीहरू चाहिँ मेरो लागि सबैभन्दा बेस्ट हुनुहुन्छ, उहाँहरूको चाहिँ कुरा गरेर साध्य नै छैन। मलाई लाउनुदेखि लिएर हिँड्नुदेखि लिएर हरेक कुराहरू मैले उहाँबाटै सिकेको छु कि मेरो दिदीहरूबाटै। अनि मलाई चाहिँ अहिले हिँड्नुदेखि लिएर खानुदेखि लाउनुदेखि लिएर पनि के सबैभन्दा सुरुमा सोच्ने भनेको चाहिँ पहिला दिदीहरू क्या।
अँ
मेरो दिदीहरूले यस्तो धेरै स्ट्रगल गरेर त्यो ठाउँसम्म पुग्नुभयो, त्यस्तो धेरै दुःख गरेर बाबा मम्मीलाई हेरेर बस्नुभयो यति वर्षको उमेरसम्म। अनि मैले चाहिँ भोलि गएर मलाई मनपर्ने यदि राम्रो लुगाहरू लगाउनु किन्नु मन पऱ्यो भने पनि अनि म चाहिँ पहिला के हेर्छु थाहा छ? प्राइस हेर्छु क्या,
प्राइज हेरेर।
प्राइस हेर्छु। अनि यो चाहिँ महँगो भयो भने चाहिँ यो चाहिँ धेरै नै महँगो भयो मेरो लागि, यति पैसाले चाहिँ यस्तो हुन्छ, म यो पैसा यति ए यो मेरो लागि महँगो भयो, म यो चाहिँ लिँदिनँ, अलिक कमको लिन्छु भन्ने हुन्छ क्या। किनकि त्यो शिक्षा चाहिँ मैले मेरो दिदीहरूबाट सिकेको छु। दिदीहरूले चाहिँ पैसाको भ्यालु मलाई एकदम सिकाउनु भएको छ कि। एभ्री टाइम दिदीले मलाई फोनमा बोलेको बेला पैसा कमाएपछि जमाउनु सिकै नानी एकदम क्या भन्नुहुन्छ। तैँले कति पैसा कमाएर कति पैसा बचाउनु पर्ने हो त्यो चाहिँ तैँले एकदम बुझ्न जरुरी छ, कमाएपछि पैसाको सदुपयोग गर्नु चाहिँ जान्नु है भन्नुहुन्छ क्या। अनि मेरो दिदीहरूले हरेक कुरामा मोटिभेट गर्नुहुन्छ, यो कुरा गर्दा राम्रो हो तेरो लागि, यो कुरा गर्दाखेरि चाहिँ नराम्रो हो, अब यति ठुलो भइसक्यो, बुझ्ने भइसक्यो, हामीभन्दा बुझ्ने पढे लेखेको मान्छे बुझ्ने भइसकिस्, यतिको भइसकिस्, अब चाहिँ त तेरो लागि आफै नै गर्न सक्ने भइस् भन्नुहुन्छ। सो यो कुराहरू शिक्षा चाहिँ मैले उहाँहरूबाट नै पाएँ क्या। मैले अहिले के गर्नु छ भने पनि सुरुमा सोध्ने भनेको दिदीलाई नै हो।
दिदीहरूलाई नै हो।
हजुर, मैले यो गर्दा चाहिँ ठिक हुन्छ कि हुँदैन, मैले यो म यस्तो गर्न आँटिरहेको छु, गर्नु कि नगर्नु भनेर चाहिँ सुरुमा दिदीहरूलाई नै हो सुरुमा, अनि पछि मात्रै बुवा मम्मीलाई हो क्या। पहिला चाहिँ दिदीलाई अनि बुवा मम्मीलाई, गरौँ कि नगरौँ होइन।
ए एकदम एकदम सल्युट छ, यस्तो दिदीहरू सबैको हुँदैनन्, सबैलाई यस्तै परोस् होइन।
अनि हजुर
एकदम।
एकदम मलाई चाहिँ मेरो लागि चाहिँ मेरो दिदीहरू नै, दाईहरू भन्दा पनि मेरो लागि दिदीहरू नै ठुलो हुनुहुन्छ।
तपाईँलाई सर्बियामा चाहिँ कस्तो खालको व्यापार व्यवसायहरू गर्दा नेपालीले होइन ठिक होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, मैले चाहिँ अहिलेसम्म देखेको चाहिँ जे होस् कुनै नेपालीहरूले नेपाली रेस्टुरेन्ट खोलिदिए चाहिँ हुन्थ्यो जस्तो फिल हुन्छ क्या मलाई। अब यस्तो हुन्छ, हामी नेपालीहरूले प्रायः जसो अलमोस्ट सबैजनाले यस्तो बुझ्दाखेरि, उहाँहरूको बुझाइ बुझ्दा कतिले सर्बियन खानाहरू मन परेन, हामीलाई टेस्टी भएन, मिठो भएन, मिठै हुँदैन भन्नुहुन्छ क्या सबैजनाले।
हो।
अहिलेसम्म सुनेको मेरो साथीहरूले पनि त्यही भन्नुहुन्छ, मन पर्दैन, मिठो हुँदैन भन्नुहुन्छ। अनि हामी चाहिँ अब कतै घुम्न बाहिर निस्केको छौँ भने पनि अब हामी त नेपालमा त थुक्पा, चाउमिन, मोमो खान्छौँ नि त, त्यो खाने ठाउँ त यहाँ छैन।
त्यही त
अनि यहाँनिर नेपालीहरू धेरै छ सर्बियामा। अनि कसैले चाहिँ एउटा जे होस् रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट खोल्यो भने चाहिँ अझ त्यहाँ पनि व्यापारको चाहिँ ग्रो हुँदै जान्छ होला, राम्रो व्यापार हुन्छ होला जस्तो लाग्छ क्या मलाई।
जस्तो लाग्छ। जस नेपालीलाई चाहिँ भविष्य रेस्टुरेन्ट लाइनमा छ जस्तो तपाईँको पर्सपेक्टिभ।
हजुर, मलाई पनि रेस्टुरेन्ट चाहिँ भए चाहिँ अझ राम्रो होला जस्तो फिल हुन्छ।
त्यही त।
सो अब यस्तो हुन्छ नि त, हामी पनि बाहिर गएको छौँ भने जाउँ न, नेपाली रेस्टुरेन्ट छ अरे गएर खाऊँ न भन्ने हुन्छ नि त।
अनि हुन्छ, हामीलाई त हुन्छ, हामी नेपाली भएको भएर हुन्छ हुन्छ।
हजुर, हामीलाई त नेपालीलाई त हुन्छ नि। सो म चाहिँ त्यही भन्न चाहन्छु, कोही हुनुहुन्छ भने चाहिँ प्लिज चाँडो खोलिदिनु है।
चाँडो खोलिदिनु है, यहाँ जिब्रोले स्वाद नपाएको थुप्रै भयो।
हजुर, मेरो सपना चाहिँ त्यही हो, मेरो बुवा मम्मीलाई चाहिँ एउटा सानो भए पनि घर बनाएर होइन सहरमै राख्ने ठुलो सपना छ भनौँ न।
त्यही त।
ठुलो पनि के भनेर एउटा जे होस् मेरो बुबाको रहर छ छोरीहरूले सहरमै घर बनाएर हामीलाई राख्छ भन्ने उहाँहरूको एउटा छ, त्यो चाहिँ म पुरा गर्छु, केही वर्ष कुर्नु होला होइन। अनि जे होस् मेरो बुबा आमाको सहारा बन्न सकौँ, अनि त्यही हो, ठुलो सपना छैन, त्यही बुवा मम्मीलाई एउटा घर बनाएर राख्ने सपना चाहिँ छ।
तपाईँको आफ्नो सपना केही पनि छैन?
मेरो आफ्नो सपना भनेको नै मेरो बुवा आमाको खुसी हो। म चाहिँ मेरो बुवा आमा खुसी हुनुहुन्छ भने म त्यसैमा खुसी, मेरो चाहिँ त्यही हो।
कस्तो राम्रो। अनि अब हाम्रो यो पोडकास्टमा चाहिँ तपाईँलाई आएर चाहिँ कस्तो फिल भयो, कस्तो महसुस भयो?
मलाई चाहिँ जे होस् यो पोडकास्टमा आएर चाहिँ आफ्नो मनमा लागेको कुराहरू सेयर गर्न पायो होइन, जे होस् आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न पायो, सरी सेयर गर्न पाएँ, यसमै खुसी लाग्यो।
हजुर। अनि
किनकि यो पोडकास्ट चाहिँ एउटा यस्तो प्लेटफर्म हो कि जहाँ चाहिँ अब हजुरहरू जो आएर पनि यहाँ आएर पनि आफ्नो आफ्नो एक्सपिरियन्सहरू हजुरले सेयर गर्न सक्नुहुन्छ, जुन चाहिँ अब हामीभन्दा जुनियरहरूले भनौँ न होइन, उहाँहरूले पनि हेर्नुहुन्छ, जो उहाँहरूले हाम्रो भिडियो मार्फत केही कुराहरू सिक्नुहुन्छ।
त्यही त, त्यही त।
सो त्यही भएर यो एउटा पोडकास्ट चाहिँ एउटा राम्रो प्लेटफर्म हो। अनि मलाई चाहिँ यहाँ आएर आफ्नो मनमा लागेको कुराहरू सेयर गर्न पाउनु, हजुरहरू सबै सामु सेयर गर्न पाउनु चाहिँ जस मेरो लागि चाहिँ एउटा बेस्ट प्लेटफर्म हो भन्न चाहन्छु।
अनि जस्तै साँच्चै हाम्रो पोडकास्टमा चाहिँ होइन कतिको डर, कस्तो तयारी गर्नुपर्ने रे, यो रे त्यो रे भन्छन् गेस्टहरूले होइन।
हजुर
अनि कतिले चाहिँ फेक पनि हो भन्छन्, यो हामीले चाहिँ त्यो पोडकास्टको नाममा अरू नम्बर सम्बर माग्ने यत्तिकै फ्लर्ट गर्नलाई खोजेको पनि भने।
हजुर।
अनि यस्तो यस्तो कुराहरूमा चाहिँ तपाईँले जुन यो अहिले लाइभ एक्सपिरियन्स गरेपछि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो यो च्यानलको बारेमा चाहिँ?
सो यो च्यानलको बारेमा चाहिँ कतिले फेक लिइरहनु भयो होला, सो फेक चाहिँ नलिनु होला, किनकि मैले चाहिँ आफै आएर लाइभ एक्सपिरियन्स लिइरहेको छु होइन।
त्यही त।
सो यो चाहिँ पोडकास्ट एज अ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने एउटा प्लेटफर्म हो। अनि यहाँ चाहिँ उहाँले जुन गेस्टको रूपमा अरूलाई म्यासेज गर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ एज अ फ्लर्टको रूपमा कसैले हेलो हाई गर्नलाई बोलायो होला, एज अ त्यो सोच्नुहुन्छ होला। यदि उहाँ तपाईँहरूलाई फेक लाग्छ भने चाहिँ उहाँहरूको युट्युब च्यानल छ, सो त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
च्यानलको नाम चाहिँ
हजुर, च्यानलको नाम चाहिँ रहेको छ इनसाइड ड्रिमल्यान्ड।
इनसाइड ड्रिमल्यान्ड।
सो हजुरहरू सबैजना गएर भिजिट गरिदिनु होला, अनि हजुर लाइक्स, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला।
लाइक गर्नुहोला, सब्सक्राइब। त्यही त।
हजुर, हामी अनि टिकटकमा पनि छौँ, टिकटकमा पनि जोडिनु होला। टिकटकमा पनि उहाँको आइडी चाहिँ इनसाइड ड्रिमल्यान्ड।
इनसाइड ड्रिमल्यान्डै छ, फेसबुकमा पनि छौँ हामी, पेज छ फेसबुक पेजमा पनि इनसाइड ड्रिमल्यान्ड।
हजुर, सो
आगामी दिनहरूमा इन्स्टाग्राममा पनि आउनेवाला छौँ। त्यही हो, सानो च्यानल छ, काम धेरै गर्ने छ, टिम चाहिँ थोरै छ हाम्रो, तर गर्दैछौँ।
एकदम
तर तपाईँहरूसँग चाहिँ जोडिन चाहन्छौँ। गाह्रो चाहिँ छैन उहाँहरूलाई पनि।
सो गाह्रो चाहिँ छैन। अब लाइफ एक्सपिरियन्स लिइसके पछाडि मैले लिएको एक्सपिरियन्स भन्या हो होइन। कतिलाई त फेकै लागिरह होला नि त होइन, अफकोर्स लागिरहेको छ नि त, किनकि सर्बियामा पनि पोडकास्ट यो त सबैको क्वेसन हो नि त होइन, सबैको माइन्डमा क्वेसन भइरह होला, सर्बियामा पनि पोडकास्ट स्टार्ट गरेको हो भन्ने चाहिँ सबैको माइन्डमा छ क्या।
होला, त्यही त, त्यही त, त्यही त हो, त्यो छ,
सो यो चाहिँ एकदम रियल हो भन्न चाहन्छु होइन, सर्बियामा हुनुहुने नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई, बहिनीहरू पनि हुनुहुन्छ होला, एकदम पोजिटिभली लिइदिनु होला, नेगेटिभली नजानु होला भन्न चाहन्छु।
त्यही त। त्यसलाई नेगेटिभली भन्दा नि पोजिटिभली लिएको चाहिँ फाइदा होला जस्तो छ। त्यही त,
सो त्यही हो,
त्यही हो, आफ्नो ख्याल राख्नु होला।
आफ्नो ख्याल राख्नु होला।
हस्, धन्यवाद।
हस्त, धन्यवाद।